तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आजको यो संगतिमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरु जतिजना जहाँ जहाँबाट आउनु भएको छ अनि जोडिनु भएको छ, परमेश्वरले तपाईहरुलाई आशिष गर्नुभएको होस्। अनि परमप्रभुको नाउँमा आउने धन्यको हो। जब पनि हामी परमेश्वरको अगाडि आउँछौँ, हाम्रो समय एउटा भेटी हो। अनि यहाँ आएर हामीले प्रभुलाई आराधना चढाउँछौँ, त्यो पनि एउटा भेटी हो। हामीले वचनलाई सुन्छौँ, त्यो पनि एउटा भेटी हो। बाइबलमा तपाईँले पढ्नु भने 7 किसिमको भेटीको कुरा गरेको छ, 7 अफरिङ्सको छ। अनि हामीले प्रायः दशवांशको मात्रै चर्चा गर्छौँ, किनभने न्यू टेस्टामेन्टमा आउँदै गर्दाखेरि त दशवांशको विषयमा चर्चा पनि छैन, कतिजनाले त्यो विषयमा चर्चा पनि गर्नु चाहँदैन। तर परमेश्वरको वचनमा चाहिँ हामीलाई के भनेको छ भने, हामीलाई यसरी बताएको छ, पुरानो करारमा चाहिँ दसौँ अंश तिमीले कमाएको 100 रुपियाँमा 10 रुपियाँ चाहिँ तिमीले दिनैपर्छ भन्ने एउटा नियम थियो, जुन चाहिँ हिसाबले चाहिँ परमेश्वरको आशिष एडमिनिस्टर हुन्थ्यो। तर न्यू टेस्टामेन्टमा चाहिँ त्यस्तो केही पनि हार्ड एन्ड फास्ट रुल केही लगाएको छैन। तर त्यसको मतलब त्यो व्यवस्था रद्द भयो भनेको होइन, व्यवस्थाको एउटा बिन्दु वा एउटा मात्रा पनि रद्द भएको छैन। तर किन त्यो एउटा मेजरमेन्ट दिएन भन्दाखेरि चाहिँ, किनभने नयाँ करारमा चाहिँ यसरी भनेको छ, परमेश्वरले खुसीसँग दिनेलाई मन पराउनुहुन्छ। त्यति बेला चाहिँ 10% ल्याउनै पर्ने हुन्थ्यो, अब चाहिँ खुसीसँगले। सो खुसीसँगले तपाईँलाई दिनु मन पराएन भने के हुन्छ त्यसो भए भन्ने सायद मान्छेको मनमा प्रश्न आउला है। बाइबलले यो पनि भनेको छ, किफायतीसँग छर्नेले चाहिँ किफायतीसँग नै कटनी गर्छ। तपाईँलाई खुसीसँग दिनु मन परेन भने पनि it's all right, तर जसले चाहिँ किफायतीसँग छर्छ उसले किफायतीसँग कटनी गर्छ, जसले प्रशस्तसँग छर्छ उसले प्रशस्तकै कटनी गर्छ। तर नियम चाहिँ के हो भने खुसीसँगले है, त्यो चाहिँ खुसीसँगले गर्नुपर्ने हुन्छ। जब हामी आउँछौँ नि, आराधना गर्छौँ नि प्रभुलाई खुसीसँगले हृदय खोलिकन, हुन त हाम्रो मनभित्र पीडाहरू हुन्छ, तर जब हामी वचन सुन्छौँ खुसीसँगले, खुसीसँगले वचन सुन्नुपर्छ। जब वचनको करेक्सन्स आउँछ खुसीसँगले, किनभने परमेश्वरको नामलाई हामीलाई व्यर्थैमा नलिनु भनेर परमेश्वरको वचनले सिकाएको छ। र जब हामी खुसीसँगले त्यो बिउलाई रोप्छौँ, त्यो बिउभित्र चाहिँ आनन्दको शक्ति छोडिन्छ। आनन्द, जब त्यसमा आनन्द आउँछ, आनन्द चाहिँ बल हो भनेर भनेको छ। अनि त्यो बलको शक्तिले चाहिँ धेरै ठुलो वृद्धिलाई ल्याउँछ। फाइनेन्सियल फ्रिडमको कुरा गरेको होइन मैले, अफकोर्स प्रभुले हामीलाई फाइनेन्सियली हामी एकदम बन्धनमा परेको चाहनै हुन्न, प्रभुलाई बन्धन मन पर्दैन, तर परमेश्वरलाई मिसम्यानेजमेन्ट पनि मन पर्दैन। परमेश्वर आफै नै संयोजित हुनुहुन्छ, दिनलाई, रातलाई, ऋतुलाई सृष्टि गर्नुहुने स्वयं परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब हामी त्यसरी गर्छौँ, तब चाहिँ परमेश्वरको अगाडि त्यो ग्रहणयोग्य भेटी हुन्छ। सो म एन्करेज गर्न चाहन्छु चर्चलाई, अभियानभित्र भएको हरेक व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, this has to be our attitude. परमेश्वरसँग भेट्दै गर्दाखेरि जब हाम्रो यो एटिट्युड हुन्छ नि, त्यो हामीले अदृश्यमा हाम्रो बिउहरूलाई रोप्दै गरेका हुन्छौँ। अनि त्यो बिउहरू चाहिँ साह्रै शक्तिशाली भइकन खडा हुन्छ। अब मान्छेले खडा गरेको संस्थानहरू चाहिँ नि आज यस्तो डरलाग्दो सुक्दै जाँदैछ, किनभने त्यो चाहिँ मान्छेको रुल्सहरू हो, मान्छेले बनाएको नियमहरू चाहिँ एक दिन फेल हुन्छ। मान्छेलाई नि एक दिन पटाइ लाग्छ, झ्याउ लाग्छ। मान्छेले बनाएको कानुनसँग चाहिँ नि मान्छेलाई झ्याउ लाग्छ, किनभने तपाईँले प्लास्टिकको बिउ रोप्यो भने केही पनि उम्रिँदैन है। प्लास्टिकको बिउ रोप्यो भने चाहिँ तपाईँले प्लास्टिकको प्लान्ट पनि ल्याइहाल्नुपर्छ सँगसँगै, किनभने उम्रिँदैन त्यो। अनि प्लास्टिकको बिउमा पानी पनि हाल्नु पर्दैन, लाइफ पनि चाहिँदैन, तर उम्रिँदैन पनि। तपाईँले एउटा गमलामा सजाउनु भयो भने फुलिरहेको हुन्छ। हाम्रो माथि बजारमा एउटा ठाउँ छ, अब नाम नभनौँ होला, त्यहाँ म सधैँ यसै आउँदाखेरि, ओह्रालो आउँदाखेरि ट्याक्सीमा त्यो घरको झ्यालको बाहिर सधैँ फुल फुलिरहेको राखिरहेको हुन्थ्यो। अनि मैले सम्झिन्थेँ कसरी चाहिँ यो फुललाई उनीहरूले यति साह्रो मेन्टेन गर्नु सक्छ, एभ्री टाइम फुल फुलिरहेको छ, त्यत्तिकै छ। राम्रोसँगले एक दिन हेरेको त प्लास्टिकको फुल पो रहेछ। मजाले साँच्चैकै गमलामा प्लास्टिकको फुल यस्तो प्रकारले राख्दैछ, परबाट देख्दाखेरि चाहिँ साँच्चैकै फुल जस्तो देख्दो रहेछ है।
अब यो पहेली भयो तपाईँहरूलाई, राम्रोसँगले हेर्दै हिँड्नुहोस् ल। दोस्रो तल्लामा छ। मैले भन्न खोजेको चाहिँ के भने कतिपल्ट हामी प्लास्टिकको लाइफलाई जिउँदै गरेको हुन्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई रियल लाइफ जिउनलाई बोलाउनु भएको छ। आमेन। अनि वचनले के भन्छ भने परमेश्वरको हरेक प्रतिज्ञा चाहिँ हो अनि आमेन हो। सो जब हामी परमेश्वरको प्रतिज्ञाको सिद्धान्तलाई व्यवहारिकतामा लिएर आउँछौँ, त्यो ल्याउँदै गर्दाखेरि चाहिँ नि त्यो कुरा व्यवहारिक हुन्छ। अघि हामीले वचनबाट पढ्दै थियौँ बाइबल रिडिङमा कि पुरानो करारलाई चाहिँ परमेश्वरले रद्द गर्नुभयो अनि नयाँ करारलाई स्थापित गर्नुभयो भन्दाखेरि चाहिँ मान्छेले व्यवस्थालाई रद्द गर्नुभयो भनेको छ भने चाहिँ त्यो त कभनेन्ट रद्द भएको हो, कभनेन्टभित्रको कन्डिसन रद्द भएको होइन। अनि जब रिन्यू भयो नयाँ करारमा चाहिँ के भने प्रभुले भन्नुभयो, अघि त तिमीहरूले सुनेको थियौ व्यभिचार नगर, तर म तिमीहरूलाई भन्छु यदि कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ भने अगाडिबाटै आफ्नो हृदयमा व्यभिचार गरिसकेको छ। त्यो रिन्युड कभनेन्टमा नि पावर अफ the word, परमेश्वरको वचनको शक्ति, परमेश्वरको व्यवस्थाको शक्ति चाहिँ झन् ठुलो भयो। यशैयाको किताब 21 अध्यायको 42 पदले भन्छ, तपाईँले आफ्नो महिमाको खातिर व्यवस्थालाई चाहिँ ठुलो बनाउने निर्णय गर्नुभयो। त अस्ति मैले तपाईँहरूसँग यो कुरामा बात गर्दै थिएँ। अहिले हामीले देख्दै गरेको एउटा ठुलो समस्या कहाँ कहाँ देख्दैछौँ, इभन अभियानभित्र पनि एउटा समस्या कहाँ देख्दैछौँ भने मान्छेले पहिलो आज्ञालाई नबुझिकन दोस्रो आज्ञाप्रति मान्छेहरू दौडिरहेको छ। किनभने दुईवटा ग्रेट कमान्डमेन्ट छ बाइबलमा। पहिलो आज्ञा चाहिँ के हो भने तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले अनि आफ्नो सारा समझले प्रेम गर। अनि प्रभुले भन्नु दोस्रो पनि त्यस्तै छ, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। अनि हामी थुप्रोपल्ट त्यो दोस्रो चाहिँ हामी एकदमै प्रतिपालन गर्न चाहन्छौँ आफ्नो छिमेकीलाई। अनि मैले तपाईँलाई भन्दै थिएँ, वेस्टर्न फिलोसफी, पश्चिमी देशबाट आएको दर्शनशास्त्र चाहिँ के छ भने तिमीले आफ्नो छिमेकीलाई प्रेम गर। त्यो भनेको चाहिँ कसरी बुझ्छ भने उसको बर्थडे छ भने जसरी पनि विस गर है, उसको एनिभर्सरी छ भने जसरी पनि गिफ्ट लिएर जाऊ है, उसको तिम्रो होस् कि नहोस्, बाँकी काटेर होस् कि जेसुकै होस्, तिमी त्यस्तो अकेजनहरूमा चाहिँ तिमी एकदमै प्रेजेन्ट भइदेऊ। अनि मान्छेले के गर्यो, हो नि त यो ठिकै हो, किनभने बाइबलले पनि आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भन्न सिकाएको छ है। मलाई पनि त गिफ्ट दिएको मनपर्छ नि त, उसलाई पनि गिफ्ट दिनु कति राम्रो कुरा हो। तर हामीले पहिलो आज्ञालाई जो चाहिँ प्रभुलाई प्रेम गर्नु हो, जो चाहिँ प्रभुको आज्ञालाई पालन गर्नु हो, जो चाहिँ परमेश्वरको वचनमा जरा हाल्नु हो, त्यसलाई प्रतिपालन नगरी हामीले जब दोस्रोलाई प्रतिपालन गर्छौँ त्यो चाहिँ कोल्टे हुन्छ। कोल्टे हुन्छ, किनभने पहिला चाहिँ बिउ आउनुपर्छ, त्यहाँदेखि चाहिँ बोट आउँछ। सो तर बिउ नै नभइकन काटेको फुललाई फुलदानीमा सजाउनु चाहिँ एक दुई दिन राम्रो हुन्छ। कतिजनाले है चिनी पानी मिसाइकन फुललाई राखिदिन्छ, किनभने त्यो फुललाई चाहिने न्युट्रिएन्ट पाओस् भनेर एक हप्तासम्म बस्ने फुल 2 हप्तासम्म बस्छ, किनभने त्यसले ग्लुकोज पाइरहेको हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई ग्लुकोजको फन्डामा होइन, तर परमेश्वरले चाहिँ हामीलाई सत्यमा जरा गाड्नलाई बोलाउनु भएको छ। आमेन। सो त्यस कारणले गर्दाखेरि हामी बढ्नुपर्ने कुरा यो हो, खुसीसँगले गर्नुपर्ने भनेको चाहिँ के हो भन्नुहोस् त। पहिलो कुरा चाहिँ खुसीसँगले परमेश्वरको आज्ञालाई पालन गर्नेलाई प्रभुले मन पराउनुहुन्छ, किनभने आज्ञा चाहिँ बिउ हो, वर्ड चाहिँ सिड हो। अनि जब तपाईँ आनन्दित भएर त्यो सिडमा लेखेको कुरालाई मान्नुहुन्छ, एभ्री टाइम हामीलाई आनन्दित हुँदैन, तर यीशु ख्रीष्टको रहस्य हामीलाई बताएको छ हिब्रूको किताब 11 अध्यायमा है, जहाँ चाहिँ यीशु ख्रीष्टमा हुनुहुने सात आत्माको कुरा गरेको छ। अनि त्यो हिब्रू 11:3 अनि 4 पदमा के भनेको छ भने परमेश्वरको भयमा नै उहाँको आनन्द थियो। अनि परमेश्वरको भय भनेको चाहिँ के हो भने परमेश्वरलाई, परमेश्वरको वचनलाई, उहाँको आज्ञालाई आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले अनि आफ्नो सारा समझले प्रेम गर्नु। That is the fear of the Lord. त्यो चाहिँ परमेश्वरको भय हो। अनि जब त्यो कुरा आउँछ नि हाम्रो जीवन नि यस्तो शक्तिशाली रूपमा बसालेको हुन्छ कि हामी डराउनु पर्दैन। अबको दिन चर्च यस्तो टाइम आउँदैछ, ठुलो अनिकाल आउँदैछ संसारमा, ठुलो अनिकाल आउँदैछ। त्यो अनिकालको नि मात्रा यति साह्रो म्यासिभ हुन्छ, म्यासिभ हुन्छ।
त्यसको लागि प्रिपेयर्ड नै छैन। आउनेवाला वर्षहरूको लागि नि संसार प्रिपेयर्ड नै छैन, इभन चर्च पनि प्रिपेयर्ड नै छैन। तर ज्योति चाहिँ उनीहरूको जीवनमा चम्किन्छ, जोहरू चाहिँ जसहरूले कुरा बुझेको छ, जसकोमा चाहिँ दाखमद्य र तेल छ। अनि त्यो दाखमद्य र तेलको बारेमा अस्ति लास्ट फ्राइडे हामीले सिक्दै थियौँ। त्यो चाहिँ त्यति बेला आउँछ मान्छेको जीवनमा जब ऊ घोर अन्धकारको बाटो पहिल्यै हिँडिसकेको छ। त्यो बाटोमा जहाँ चाहिँ लट्ठी र लौरो, प्रभुको लट्ठी र लौरोबाट आउने सान्त्वनालाई उसले पाइसकेको छ, त्यहाँबाट चाहिँ आउनुपर्ने हुन्छ। त आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट यो विजडम सेयर गर्न चाहन्छु कि हामीले पहिलो आज्ञालाई पहिला बुझ्नुपर्छ। त्यसको लागि चाहिँ नि we have to be grounded. प्रेममा जरा हालेको भनेको छ है कलस्सीको किताब 2 अध्यायको 7 पदले। अनि त्यो प्रेम भनेको चाहिँ आज्ञा पालनमा जरा हालेको होइन भने चाहिँ तिमीहरूलाई खोक्रो छलले। अहिले अब हाम्रो लागि ह्यापनिङ वर्ड भइरहेको छ फिलोसफी, तर हामीलाई वेस्टर्न फिलोसफीले झुकाइदिएको थाहै छैन। हामी प्रभुको आज्ञालाई पालन नै गर्न चाहँदैनौँ अनि हामी एकैचोटि छिमेकीलाई प्रेम गर्नेपट्टि जान्छौँ। त्यो गर्दा गर्दा कोही कोही बेला हामी पापमा लडी पठाउँछौँ। त्यसले इजरायलको राजाहरूलाई हेर्नुहोस् न, उनीहरू राम्रो गुड किङ्सहरू किन लड्यो भन्दाखेरि नि, किनभने उनीहरूले त्यो कुरालाई बुझ्नु सकेन। अब प्रभुले राजाको नियम एउटा के दिनुभएको थियो भने, राजा हुने बित्तिकै राजाले चाहिँ आफ्नै हातले उसले टोरालाई लेख्नु पर्थ्यो। टोरा भनेको चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। त्यो चाहिँ राजाले आफ्नै हातले लेख्नु पर्थ्यो, या to write with his own hand. किनभने उसले लेख्दै गर्दाखेरि चाहिँ एउटा कमा पनि हेर्दै लेख्दै गर्दाखेरि चाहिँ कमा पनि छुटिँदैन नि। त्यहाँ त्यो लेखिसक्दा बाई the time अन्त तपाईँले अचम्म लाग्छ तपाईँलाई व्यवस्थामा भनेको, प्रस्थानमा भनेको कुरा फेरि व्यवस्थामा पनि भनेको छ, व्यवस्थामा भनेको लेवीमा पनि भनेको छ, लेवीमा भनेको गन्तीमा पनि भनेको छ। किन चार चारपल्ट भनेको भन्दाखेरि चाहिँ चारपल्ट तपाईँले लेख्दाखेरि त तपाईँभित्र रेजिस्टर हुन्छ नि त। सो किङ्सहरूले चाहिँ त्यो गर्नु पर्थ्यो, किङ्सहरूले। अनि त्यो दाउदले जब त्यो कुरालाई दाउद जब राजा भएको छ, त्यो कुरा हामी दाउदको लाइफमा देख्छौँ कि दाउदले त्यो कुरालाई गरेको कारणले गर्दाखेरि उसको लाइफमा एउटा ल थियो अनि त्यो लको पावरलाई उसले बुझेको थियो। उसले एपोस्टोलिक रेभोल्युसन त्यो समयमा, अहिले हाम्रो घरमा हामी भजन सङ्ग्रहलाई अध्ययन गर्दैछौँ हाम्रो फ्यामिली अल्टरमा। सो म एभ्री टाइम हामी कहाँ छ तपाईँलाई भनिरहन्छु। त्यो भन्नुको दुईवटा कारण छ, किनभने एउटा चाहिँ हामी गर्दैछौँ, अर्को चाहिँ एन्करेजमेन्ट पनि हो। त्यो चाहिँ हाम्रो स्ट्रेन्थ हो। मेरो आफ्नै लाइफमा चाहिँ मेरो प्रकाशको भण्डार चाहिँ कहाँबाट आउँछ भने जब म फ्यामिलीसँग फ्यामिली अल्टरमा बस्छु अनि हामी सिक्छौँ एका दोस्रालाई। अनि वचनले के भनेको छ, एउटा फलामले फलामलाई उध्याए जस्तै एउटा मान्छेको बुद्धिले अर्को मान्छेको बुद्धिलाई उध्याउँछ। तर हामी आफ्नो आफ्नो किताब लिएर कुनै कसले यस्तो भनेको अरे, त्यसले यस्तो भनेको अरे, जुन चाहिँ स्ट्यान्डर्डाइज छैन परमेश्वरको वचनबाट भयङ्कर। है, आज नि मैले अस्ति हेर्दै थिएँ यो मान्छे पर्पस ड्रिभन लाइफ लेख्ने, त्यो मान्छेको नाम त के पो हो, रिक वारेन। रिक वारेनको चर्चको स्टडी बनाएको रहेछ, आज उसको चर्च खाली रहेछ। अब एक समयमा त्यो मान्छेले भयङ्कर भनेको हो नि त, भयङ्कर भने, तर आज चाहिँ नि एम्टी चेयर्सहरू मात्रै रहेछ। कस्तो दुःख लाग्यो, किनभने परमेश्वरको वचन चाहिँ सबैभन्दा अल्टिमेट हो नि। तपाईँले त्यसलाई नि सब स्ट्यान्डर्डाइज गर्नु भने चाहिँ एक दिन नि it will show up, एक दिन चाहिँ त्यसले देखा पर्छै पर्छ। It is just the matter of time. So कतिपल्ट हामी के गर्छौँ भन्नुहोस् त, ट्रुथलाई सब स्ट्यान्डर्डाइज गरिदिन्छौँ अनि यस्तो ठुलो संसारलाई हल्लाउने त्यो के भन्नु आवाजहरू चाहिँ आज नि बन्द भइरहेको छ। अनि म आज एन्करेज गर्न चाहन्छु तपाईँहरू जतिजनाले पनि वचनलाई सुन्दै हुनुहुन्छ, यो मैले कसैको निन्दा गरेको होइन, तर यो इक्जाम्पल हो। हामीले सब स्ट्यान्डर्डाइज गर्नु हुँदैन परमेश्वरको वचनलाई, ट्रुथलाई नि सब स्ट्यान्डर्डाइज गर्नु हुँदैन। किन भन्नुहोस् त, सत्यतामा चाहिँ नि तपाईँले अलिकति मिलावट ल्याइदिनु भयो भने चाहिँ त्यो चाहिँ it will follow the downward lane, त्यसले ओह्रालो बाटोलाई चुनिसकेको हुन्छ, थाहै हुँदैन हामीलाई, थाहै हुँदैन। अनि अल्टिमेटली कुनै पनि बाटो मान्छेलाई सिधा देखा पर्ला, तर वचनले भन्छ त्यसले मृत्युमा पुऱ्याउँछ। त यदि if you don't have your own roots, एक दिन जब समस्या आउँछ नि सत्यताको, ट्रुथसँग तपाईँले सामना गर्नु थाल्छ नि, त्यहाँदेखि विद्रोह खडा हुन्छ। किनभने अलरेडी उसँग फिलोसफीको थुप्रो दर्शनशास्त्रको थुप्रो यस्तो कुराहरू छ जुन चाहिँ कुराले चाहिँ इभन ट्रुथलाई पनि च्यालेन्ज गर्न थाल्छ। अनि परमेश्वरको वचनमा के भनेर लेखेको छ भने, यर्मियाको किताबलाई मैले पढ्दै थिएँ अस्ति, शास्त्रीहरूको झुटा कलमले गर्दाखेरि परमेश्वरको कुराहरूलाई हराइसकेको छ। थुप्रोपल्ट नि हामी we follow that lead. एकछिन यो एउटा पढ्छु ल, यो मैले सिन्स भने र मैले खोज्नुपर्छ है। यर्मियाको किताबमा लेखेको छ, सायद 8 या 10 तिर कता लेखेको छ। अनि कसरी चाहिँ हामी क्यारिड अवे हुँदो रहेछौँ भन्ने कुरालाई है, यो चाहिँ गुड टाइम्सहरूमा हामीले सिक्नुपर्छ। म भन्छु नि तपाईँलाई, कतिवटा कुराहरू चाहिँ गुड टाइम्समा सिक्नुपर्छ। जेरेमिया च्याप्टर 8 भर्स 8, 8:8 लेखेको छ। आजको मेसेज होइन, हामी अस्तिकै स्टडीमा छौँ, मत्ती 12:43 अनि 44 छ। तर यो अहिले मैले तपाईँलाई ओपनिङ है, आजको वचन सिक्नुलाई एन्करेजमेन्ट दिँदैछु, त्यो पनि वचनबाटै दिन चाहन्छु। यहाँ यसो भनेर लेख्छ यर्मिया 8:8, तिमीहरू कसरी भन्न सक्छौ हामी बुद्धिमान छौँ, किनकि परमप्रभुको व्यवस्था हामीसँग छ। साँच्चै नै भनौँ भने शास्त्रीहरूको झुटो कलमले त्यसलाई झुटो बनाइदिएको छ। यसकारण बुद्धिमान मानिसहरू लाजमा पारिनेछन्, तिनीहरूले हताश खानेछन् र पासोमा पर्नेछन् र तिनीहरूले परमप्रभुको वचनलाई इन्कार गरेको हुनाले तिनीहरूको कस्तो बुद्धि छ। हेर्नुहोस् है, हाम्रो बुद्धि कस्तो छ, हाम्रोमा शक्ति छ, हाम्रोमा एनर्जी छ। अस्ति मैले हाम्रो जवान भाइ बहिनीहरूलाई भन्दै थिएँ, छोरीहरूलाई भन्दै थिएँ, वचनमा जरा हाल पहिला, be rooted in the word. तिमीलाई वचन नै थाहा छैन भने एक दिन नि तिम्रो हवाईजहाज रनवेमा चाहिँ कुद्छ तर उड्दैन, किनभने त्यसको अपवर्ड गियर नै छैन, चलाउनै जानेको छैन। तेल पनि छ, सबै छ, तर हाकेर जानु त सक्छ नि, रनवेमा हवाईजहाज हाँक्नु सक्ला गाडी हाकेको जस्तै, तर it will never take the flight. हामी चाहिँ त्यो उचाइमा पुग्नुपर्छ। यो हाम्रो चर्च, अन्त मलाई यो मन नै पर्दैन यो भनेको, हाम्रो चर्च, हाम्रो मण्डली, हाम्रो विश्वासी कति घर, त्यो भनेको हेर्नुहोस् है, हामीले चाहिँ we have to be rooted in the word. होइन भने चाहिँ नि प्रभुले कम्प्लेन गर्नुभएको तिमीहरूको शास्त्रीहरूको झुटो कलमले चाहिँ नि सत्यतालाई झुट बनाइदिएको छ। भर्स 8 हेर्नुहोस् त है, तिमीहरू कसरी भन्न सक्छौ हामी बुद्धिमान छौँ, किनकि परमप्रभुको व्यवस्था हामीसितै छ। साँच्चै भनौँ भने शास्त्रीको झुटो कलमले त्यसलाई झुट बनाइदिएको छ। थुप्रोपल्ट नि आज परमेश्वरको सत्यतालाई मान्छेले झुट बनाइदिन्छ, सब स्ट्यान्डर्डाइज गरिदिन्छ। परमेश्वरले जे भन्नुभएको छ नि, मैले अस्ति कसलाई भन्दै थिएँ, मेरो एकजना बहिनीलाई भन्दै थिएँ, जे भन्नुभएको छ पहिला आज्ञा पालन गर, बुझेर मात्रै आज्ञा पालन गर्छु भन्दा त तिमी त कहाँ छोडिसकेको हुन्छौ। पहिला आज्ञा पालन गर्नु थाल, त्यहाँदेखि बुझ्न थाल्छौ। बिउलाई चाहिँ पहिला रोप्नु पऱ्यो नि, टुसा कसरी आउँछ भन्ने च्यालेन्ज नगर्नुहोस् न, रोप्नुहोस् न। जमिनले उमार्छ भनेपछि प्रभुले भन्नुभएपछि उमार्नै हुन्छ। तपाईँले त्यसको साइन्स थाहा छैन भने पनि बिउ चाहिँ जमिनमा रोप्नु भएन भने चाहिँ म जुन दिन बुझ्छु त्यो दिन मात्रै बिउ रोप्छु भन्ने भने त कतिवटा सिजन गइसकेको हुन्छ। तर सिजन आयो बिउ रोप भनेपछि चाहिँ रोपिहाल्नुपर्छ। त्यहाँदेखि चाहिँ के हुन्छ भन्नुहोस् त, बिस्तारै त्यसको टुसा रूप चेन्ज हुन थाल्छ, त्यसको बोट, त्यसको हाँगा, त्यसको फल देखा पर्न थाल्छ। हाम्रो आफ्नै अन्डरस्ट्यान्डिङमा हामी थुप्रोपल्ट परमेश्वरको वचनसँग लजाउँछौँ। अन्त त प्रभुले भन्नुभएको छ, जो चाहिँ म मेरो वचनदेखि लजाउँछ। तपाईँहरू कतिजनालाई आज वचनदेखि लाज लागिरहेको छ? वचनले यो गर भनेको छ, त्यो गर्नुदेखि लाज लागिरहेको छ। प्रभुले भन्नुभयो, लुका किताबमा भन्नुभयो, जो चाहिँ म र मेरो वचनदेखि लजाउँछ, म पनि पिताको महिमामा आउँदाखेरि, स्वर्गदूतको महिमामा आउँदाखेरि, म आफ्नै महिमामा आउँदाखेरि म लजाउँछु उसँग, उसलाई चिन्दिनँ। त्यो एरियामा चाहिँ नि जल्छ हाम्रो कुराहरू। सो आज म एन्करेज गर्न चाहन्छु, यो वचनलाई भन्दै गर्दाखेरि हामी वचनको सत्यतामा जरा गाडौँ। सो अस्तिदेखि हामीले सिक्दै गरेको विषय के छ भन्नुहोस् त, अधुरो सुधार, अपूर्ण सुधारबाट हुने खतरालाई हामीले सिक्दैछौँ। अपूर्ण सुधार चाहिँ कति बेला हुँदो रहेछ भन्ने कुरालाई, अनि यो कुरालाई मैले पवित्र आत्मासँग सोधेको सोधेको छु अनि म पनि सिक्दैछु, I am learning. So यो सिक्दै गर्दाखेरि मैले एउटा कुरा थाहा पाएँ, मैले परमेश्वरको वचनलाई चाहिँ पहिला आज्ञा पालन गर्नुपर्ने रहेछ। पहिला चाहिँ मैले आज्ञा पालन गर्नुपर्ने रहेछ। अनि आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ हामी त्यो कुरालाई बुझ्दै जाने रहेछौँ। सो मत्तीको किताब 12 अध्याय हामी सबैजनाले खोल्छौँ। मत्तीको किताब 12 अध्यायको 43 देखि लिएर 45 पदसम्म तपाईँले खोल्दै गर्दाखेरि अहिलेसम्म सिकेको कुराको श्रृङ्खला अलिकति तपाईँलाई बताइदिनु पर्यो। हामीले पुरानो करार र नयाँ करार भनेको के हो भन्ने कुरालाई हामीले सिक्यौँ। नयाँ करारको रगत भनेको के हो, what is the blood of the new covenant भन्ने कुरालाई सिक्यौँ। त्योभन्दा अगाडिबाट हामीले उद्धार, मुक्ति अनि अनन्त जीवनलाई हामीले सिकिरहेका छौँ। म विश्वास गर्छु तपाईँले एटलिस्ट त्यसको आउटलाइन पाइसक्नु भएको छ भनिकन, किनभने कतिपल्ट चाहिँ हामी एउटा मान्छेको पापको क्षमा भयो हुने बित्तिकै हामी त्यो मान्छेलाई के लेबल गर्छौँ भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ उद्धार, मुक्ति, अनन्त जीवन पाइसक्यो। तर खास ओरिजिनल सिक्वेन्स हो भने चाहिँ उद्धार, त्यसको बादमा नयाँ जन्म, त्यहाँदेखि मुक्ति, त्यहाँदेखि चाहिँ अनन्त जीवन हो। सो जबसम्म एउटा मान्छे नयाँ गरी जन्मिँदैन उसले परमेश्वरको राज्यलाई देख्दैन नि त। सो राज्यलाई नदेखेपछि त फेरि हामी फिलोसफीमै फर्किहाल्छौँ, नुहाइदिएको सुँगुर हिलोमै फर्किहाल्छ। तर त्यो सुँगुर चाहिँ परिवर्तन भएर चाहिँ अर्कै एनिमल भयो भने चाहिँ त्यहाँदेखि चाहिँ ऊ हिलोमा कहिले पनि फर्किँदैन। र त्यो परिवर्तन चाहिँ एउटा चेन्ज चाहिँ चाहिएकै हुन्छ नि। त्यस्तै प्रकारले हामी पनि पापबाट नुहाइदिएको अवस्थामा हुन्छ, तर के हुन्छ भने हामी फेरि पुरानै पापमा फर्किन्छौँ। अन्तत त्यो पुरानो पापमा फर्किनेलाई सुँगुर र कुकुरसँग तुलना गरेको छ, अनक्लिन एनिमलसँग तुलना गरेको छ, किनभने हामी फेरि पनि त्यो अशुद्ध कुराहरूमा फर्किन्छौँ। तर जब हामी नयाँ गरिकन जन्मिन्छौँ त्यहाँदेखि चाहिँ एउटा मान्छेको जीवनमा शुद्ध आत्मिक दुधको तृष्णा हुन्छ। त अहिले हामीले उद्धारभित्रको एउटा प्रोसेसलाई हेर्दैछौँ। उद्धारभित्र चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जीवनको अशुद्ध आत्मालाई परमेश्वरले कसरी डिल गर्नुहुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। त आउनुहोस् यति बेला तपाईँले मत्ती किताब 12 अध्यायलाई खोल्नुभयो भने आज हामी प्रार्थना गरौँ ल नानीहरू, गफ नगरौँ ल, प्रार्थना गरौँ। परमेश्वरलाई चाहिँ कस्तो खालके मान्छे मनपर्छ अरे? लोभ गर्दै दिनेहरू है, हजुर, लोभ गर्दै आज्ञा पालन गर्नेहरू मन पर्दो रहेछ परमेश्वरलाई। कस्तो मनपर्छ अरे हजुर? कस्तो? कतिले त सुनेको छैन, हातकै रबर ब्यान्ड खेलाइरहेको छ। कस्तो चाहिँ मनपर्छ अरे? खुसीसँग दिने, खुसीसँग सुन्ने, खुसीसँग मान्ने। तिमीहरूले खुसीसँग मान्यो भने चाहिँ तिमीहरूलाई परमेश्वरले तिमीहरूलाई मन पराउनुहुन्छ। खुसीसँग मानेन भने चाहिँ शैतानलाई साह्रै मनपर्छ, यो चाहिँ मेरो प्यारी हो, यो चाहिँ मेरो प्यारे हो भन्छ। सो आज चाहिँ तपाईँहरूले याद राख्नु सबैजनाले, नानीहरूले पनि। यहाँ सानो सानो नानी छ, उफ्रिन्छ, खेल्छ, उसले चस्मा लगाएर आउँछ, don't be distracted. तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नुहोस्। त्यो सिक्दै गर्दाखेरि चाहिँ हामी बढ्छौँ। आउनुहोस् हामीहरू सबैजना प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि, जुन सत्यतालाई तपाईँले हाम्रो अगाडि हामीलाई बताइराख्नु भएको छ। हामी को हौँ र प्रभु यो सत्यतालाई जान्नु पाउनु, तर हामी को हौँ भन्दाखेरि पनि महत्त्वपूर्ण तपाईँ को हुनुहुन्छ अनि हामीलाई के हुनलाई बोलाउनु भएको छ प्रभु। थाहा छैन तपाईँ जो पवित्र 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 हुनुहुन्छ अनि तपाईँको अगाडि प्रभु सबैजनाले आफ्नो राजमुकुटहरू खोल्छ। त्यो पवित्र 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 परमेश्वरको महिमाको सहभागी हुनलाई तपाईँले हामीलाई बोलाउँदै हुनुहुन्छ। अनि त्यो हुनको लागि हामी भित्र आउनुपर्ने सुधार, पूर्ण सुधार के हो, उद्धारको अर्थ के हो भन्ने कुरालाई प्रभु हामीले हेरिरहेका छौँ। प्रभु यो कुरालाई हामी बुझ्न सकौँ अनि प्रभु तपाईँको महिमा हुन सकोस्। म यति बेला प्रार्थना गर्छु आजको यस समय तपाईँको अगाडि आउँदै गर्दाखेरि हाम्रो सम्बन्धको जति पनि कुराहरू छ हामी सम्पूर्ण कुराहरूलाई हामी तपाईँको हातमा राख्छौँ। हे प्रभु तपाईँले लिनुहोस् अनि तपाईँको महिमा हुन सकोस्। म यति बेला प्रार्थना गर्छु, तपाईँको वचनले भन्छ तपाईँको नाम व्यर्थैमा नलिनु। हामी वचन सिक्दै गर्दाखेरि तपाईँको नाम व्यर्थैमा लिने होइन, वचन सुन्दै गर्दाखेरि तपाईँको नाम व्यर्थैमा लिने होइन, तर यो सिक्दै गर्दाखेरि सुन्दै गर्दाखेरि पनि हामी तपाईँलाई साँच्चीकै खुसीसँगले आनन्दित भइकन हाम्रो बिउहरूलाई, सुनाइको बिउलाई छर्न सकौँ।
ग्रहण गराएको प्रभु हृदयको बिउहरूलाई हामी छर्न सकौँ, भेटीहरू ल्याउन सकौँ, अनि त्यो तपाईँको अगाडि ग्रहणयोग्य भएको होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्छौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, सो तपाईँले मसँग खोल्नुभयो भने म यति बेला पढ्न चाहन्छु। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, म जहाँबाट निस्केर आएँ त्यहीँ आफ्नो घरमा फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिरहेको र सजिएको भेटाउँछ। तब त्यो दुष्ट जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लोभन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुन्छ। सो यसको अगाडिको श्रृङ्खलाहरू हामीले हेरिसक्यौँ। विश्राम खोज चाहिन्छ त्यसलाई, अनक्लिन स्पिरिट के हो अस्ति हामीले हेऱ्यौँ। ओभानो ठाउँ भनेको के हो, त्यो भनेको सुक्खा जीवन। अनि सुक्खा जीवनको परिणाम चाहिँ के हो भने उनीहरू चाहिँ सधैँ भोजको मोजमजामा है, त्यस्तो कुरामा मात्रै डुबिरहन्छ है। त्यो चाहिँ सुक्खा जीवन भनिकन पानी नभएको मुहान, दोस्रो पत्रुस 2 अध्यायको 13 अनि दोस्रो पत्रुस 2 अध्यायको 17 पदमा अनि यहूदा 1:12 पद अनुसार चाहिँ फलहीन वृक्षहरू जस्तै छन्, जो चाहिँ एकदमै उनीहरूलाई चाहिँ चाहिएको त्यति मात्रै हो, प्रीति भोज मात्रै हो। अनि हामीले अस्ति हेर्दै थियौँ यर्मिया 2:13 पद अनुसार जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेर चाहिँ फुटेका कुण्डहरू आफ्नो निम्ति खनेको छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो शैतानलाई चाहिँ त्यस्तो जीवन चाहिँ साह्रै मनपर्छ, त्यसको लागि चाहिँ फेयर हेभेन हो त्यो चाहिँ, त्यसको लागि चाहिँ एकदम बस्नु मन पराउने ठाउँ, त्यसले एकदमै मन पराउने ठाउँ। अनि तब चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ त्यसले खोज्छ अरे तर कतै पनि पाउँदैन त्यसलाई, किनभने अलरेडी यति साह्रो बेसी भरिएको छ मान्छेहरू अशुद्ध आत्माले। एउटा अशुद्ध आत्माले अर्को अशुद्ध आत्मालाई जति सक्दो ठाउँ दिन चाहँदैन। त हामीले एउटा उदाहरण हेऱ्यौँ मर्कुसको किताब 5 अध्यायमा 11 अनि 12 त्यो यीशु ख्रीष्टले जब त्यो गनेसरेतको त्यो भूत लागेको मान्छेलाई निको पार्दै हुनुहुन्थ्यो, उसको जीवनमा उद्धार ल्याउँदै हुनुहुन्थ्यो, त्यो भूतले के भन्यो भन्दाखेरि चाहिँ त्यो अशुद्ध आत्माले हामीलाई चाहिँ त्यो सुँगुरमा पस्न दिनुहोस् भनिकन। अनि किनभने त्यसलाई जहिले पनि अशुद्ध ठाउँ मनपर्छ। तर अब यहाँ भर्स 44 देखि आज म पढ्न चाहन्छु। सो 44 पदमा लेख्छ, तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा राखेको र सजिएको भेटाउँछ। त्यसलाई चाहिँ उद्धार भन्छ। उद्धारको डेफिनेसन तपाईँले यहाँ देख्नुहुन्छ। उद्धारको जीवन चाहिँ प्रभुले अघि जुन चाहिँ त्यो घर अशुद्ध फोहोरी मैला कुराहरूले भत्ताबुङ्गै भएको जिन्दगी थियो, उद्धार आउने बित्तिकै के हुन्छ भन्नुहोस् त? त्यो घर चाहिँ कस्तो हुन्छ? रित्तो सफा र सजिएको जीवन हुन्छ। त्यो चाहिँ त्यो उद्धारको एउटा परिभाषालाई हामी देख्छौँ। तर यदि उद्धारमै एउटा मान्छे अडिरहन्छ, उद्धारदेखि चाहिँ ऊ नयाँ जन्ममा बढ्दैन भने चाहिँ अब त्यो अशुद्ध आत्माले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ तब त्यो जान्छ 45 पद, र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ। सो ऊ के गर्छ, त्यो गएर चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ आफू भन्दाखेरि दुष्ट अरू 7वटा दुष्ट आत्माहरूलाई लिएर आउँछ, किनभने त्यो जीवन चाहिँ केवल उद्धारसम्म मात्रै अड्केको छ। सो उद्धार भनेको चाहिँ पापको क्षमा हो। अनि मैले अस्ति इक्जाम्पल दिँदै थिएँ तपाईँलाई यूहन्ना किताब 5 अध्यायबाट अनि यूहन्ना किताब 8 अध्यायबाट कि प्रभु येशू ख्रीष्टले 38 वर्ष कुँजो भएको मान्छेलाई प्रभुले उद्धार गर्नुभयो। ऊ 38 वर्षसम्म चाहिँ पापले उसलाई कुँजो बनाइदिएको थियो, पापले चाहिँ उसको हातखुट्टा केही पनि नलाग्ने बनाइदिएको थियो। अनि प्रभु येशू ख्रीष्टले उसलाई चङ्गाई चाहिन्छ भन्दाखेरि पनि उसको आर्ग्युमेन्ट्सहरू अर्कै अर्कै थियो। तर प्रभुले उसलाई निको पार्नुभयो। अनि निको पारिसकेपछि प्रभुले के भन्नुभयो त्यो मान्छेलाई यूहन्ना 5:14 तिमीले फेरि पाप नगर, किनभने तिमीमाथि अझ बढी खराबी आइपर्छ भनिकन। सो प्रभुले त्यो अझ बढी खराबी चाहिँ त्यो return of the 7 deadly spirits, त्यो सातवटा दुष्ट आत्माहरू फर्केर आउने कुरालाई जो प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ मत्तीको किताब 12 अध्यायमा, अघि हामीले 12:45 पदमा आफूभन्दा बढी अरू सातवटा भूतात्मा ल्याउँछ। सो प्रभुले त्यो मान्छेलाई के भन्नुभयो? यूहन्ना 5:14 भन्नुभयो, हेर तिमीले फेरि निको भएको छ, पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। किनभने ऊ चाहिँ अब त्यो उसको रित्तो सजिएको सफा गरेको घरमा चाहिँ अब नयाँ जन्म हुन जरुरी छ। अब त्यहाँदेखि चाहिँ न्यू बर्थ। सो जबसम्म एउटा मान्छे नयाँ गरी जन्मिँदैन ऊ चाहिँ उसको जीवनमा उद्धारको अनुभव हुन्छ, तर उद्धारको अनुभवमा चाहिँ के हुन्छ भने भूतात्माले पनि अझै त्यो घरलाई क्लेम गरिरहेको हुन्छ। सो नयाँ जन्म र उद्धार दुईटा डिफ्रेन्ट एक्सपिरियन्स हो। सो नयाँ जन्म चाहिँ एउटा मान्छे कति बेला हुन्छ भने जब त्यो मान्छे चाहिँ सत्यको वचनद्वारा जन्मिन्छ। मैले अघि तपाईँलाई भने नि, किन चाहिँ हामीले we need the truth भन्दाखेरि चाहिँ सत्यको वचनद्वारा मात्रै त्यो मान्छेको नयाँ जन्म हुन्छ। नयाँ जन्मको लागि everything has to be new है, उसको सिडदेखि लिएर एभ्रिथिङ सबै कुरा नै नयाँ हुनुपर्छ। अब दोस्रो कोरिन्थीले भन्छ यदि कोही ख्रीष्टमा छ भने के हो त्यो? नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17 भनेको छ यदि कोही ख्रीष्टमा छ भने के रहेछ? नयाँ सृष्टि। त्यति मात्रै भनेको छ। हजुर, पुरानो कुरा चाहिँ के भएको हुन्छ? बितेको हुन्छ। अब यहाँ हेर्नुहोस् है, त्यो मिस्ट्रीलाई एकैछिन पढौँला हामी। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदको मिस्ट्रीलाई हामी हेरौँ, किनभने यो वचनलाई हामीले युज गर्दै गर्दाखेरि हामी यस्तो क्याजुअली परमेश्वरको वचन चाहिँ नि केही कुरा पनि हल्कासँगले हामीले प्रयोग गर्नु हुँदैन। थाहा छैन भने बरुभन्दा हामी चुप लागेर बसेको राम्रो हो। यहाँ वचनले के भन्दैछ भने नि, दोस्रो कोरिन्थी 5:15, 16 र 17 पदमा पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ। दोस्रो कोरिन्थी 5:16 अनि 17 पद अनुसार उसले यसरी भन्दैछ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेको थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। सो नयाँ सृष्टिको चाहिँ के हुँदो रहेछ? पुरानो चाहिँ के हुँदो रहेछ? बित्दै रहेछ नि त। सो उद्धार पाएर, पापको क्षमा पाएर पनि पुरानो त बितेकै छैन, पुरानो त्यत्तिकै छ। अब म तपाईँलाई हात देखाउनु त लाउँदिनँ कसैलाई, तर तपाईँ नयाँ सृष्टि भनेर आफैलाई भन्नुहुन्छ भने तपाईँको पुरानो कुरा बितिसकेको छ। किन नयाँ सृष्टि चाहिँ त्यति बेला मात्रै हुन्छ, पुरानो चाहिँ उसको बितिसकेको हुन्छ। पुरानो स्वभाव, पुरानो बोली, पुरानो सोच, पुरानो मूल्याङ्कन है, पुरानो आदत, पुरानो कमजोरी बितेकै छैन भने चाहिँ नयाँ सृष्टि भएको छैन। किन नयाँ सृष्टिको चाहिँ के हुन्छ भन्दैछ हेर्नुहोस् त, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा पुरानो चाहिँ के भएको छ? बितिगएको छ। हो, तपाईँको लागि सत्य हो यो, मलाई यसको एन्सर चाहिँदैन, आफैलाई एन्सर दिनुहोस्। तपाईँ नयाँ सृष्टि हो भने चाहिँ तपाईँको पुरानो चाहिँ बितिगएको हुन्छ। बित्नु भनेको के हो? मर्नु, मर्नु हो नि। पुरानो मरिसकेको छ है, मरेको छैन भने चाहिँ अब म प्रभुलाई विश्वास गरेको 25 वर्ष, त्यो वर्षले हुँदैन। ढुङ्गा त नि खोलाकै बिचमा हुन्छ नि। खोलाको ढुङ्गा देख्नु भएको छ कतिजनाले? हजुर, खोलाको ढुङ्गा को कोले देख्नु भएको छ? यसो हात देखाइदिनुहोस् त, हात हल्लाइदिनुहोस् त, अलिक निन्द्रा हराउँछ। हजुर, खोलाको ढुङ्गालाई देख्नु त सबैले भएको छ, फुटाएर हेर्नु भएको छ? कतिजनाले फुटाएर हेर्नु भएको छ खोलाको बिचको ढुङ्गा निकालेर? ओके, फुटाएर हेर्दा के हुन्छ त्यो ढुङ्गाभित्र? हजुर, सुक्खा हुन्छ नि। कहिलेदेखि भिजेको? हजुर, अघि निकाल्दासम्म पनि भिजिरहेको थियो, तर फुटाउँदा भित्र चाहिँ कस्तो हुन्छ? सुक्खा हुन्छ, सुक्खा। सेम पुरानो गएन भने चाहिँ नि भित्र बाहिर चाहिँ भिजेकै खोलामै छ। खोलामा मान्छेको कस्तो घमण्ड हुन्छ, ओ प्रकाश त हाम्रोमा छ नि, हाम्रोमा जतिको प्रकाश खोलै बगिरहेको छ भन्छ कसैले है।
है। अब सत्यतामा बढ्यो भने तिमीलाई चाहिँ के पुगेन र भन्दै गरेको हुन्छ। अनि पुग्नु र नपुग्नुको कुरा होइन, कसैले प्रचार गर्नु र नगर्नुको भन्दा पनि कुरा चाहिँ तपाईँ चाहिँ कति भिजेको छ भित्र चाहिँ, खोलाको ढुङ्गा जस्तो त छैन। कहिलेदेखि खोला बग्छ, माथि लेउ पनि लागेको छ, तर भित्र चाहिँ सुक्खा, ड्राई। अनि शैतानलाई मन परेको नै हो त्यो इन्टर्नल भित्र चाहिँ ड्राई भएको लाइफ चाहिँ त्यसलाई साह्रै मनपर्छ, साह्रै मनपर्छ। सो यहाँ के भन्दैछ, यदि कोही ख्रिस्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति जान्छ पहिला, त्यहाँदेखि चाहिँ नयाँ आउँछ। अन्टिल एन्ड अनलेस तपाईँले पुरानोलाई छोड्नलाई तयारी हुनुहुन्न, नयाँलाई तपाईँले कहिले पनि अनुभव गर्नुहुन्न। तर जुन दिन तपाईँले नि पुरानोलाई छोडिदिनुहुन्छ नि, त्यहाँदेखि चाहिँ नयाँ जीवन, त्यो नयाँ जीवनमा चाहिँ सबै कुरा नै नयाँ छ नि। सबै तपाईँले अर्काको अनुभव सुन्न सक्नुहुन्छ, तर जबसम्म तपाईँले आफैले अनुभव गर्नुहुन्न नि त्यो नयाँ जीवन, त्यसलाई चाहिँ मेटामोर्फोसिस। हामीले अस्तिदेखि यो कुरालाई हामीले हेऱ्यो, कसरी चाहिँ एउटा झुसुले किरा चाहिँ पुतली बनिन्छ। झुसुलेको चाहिँ पुरानो चाहिँ सबै बितेर गएको हुन्छ। झुसुले र पुतली चाहिँ तपाईँले छेउमा राख्नु भने कुनै किसिमले पनि मिल्दैन, केही पनि मिल्दैन, किनभने पुरानो के भएको छ, बिति गएको छ। अन्तत त्यसलाई मेटा, मेटा भनेको के हो याद छ तपाईँलाई? मेटा भनेको हिब्रूमा चाहिँ डेथ भनेको, मेटाको मिनिङ हिब्रू हो या ग्रिकमा हो, मलाई अलिकति माफी चाहन्छु यदि ग्रिकमा हो भने, तर मेटा भनेको चाहिँ डेथ भनेको, मर्नु, डेथ। मेटाको अर्थ चाहिँ out of many meanings one of the meaning चाहिँ मेटा भनेको चाहिँ के अरे, मृत्यु। अन्त बाइबलले भन्दैछ पुरानो कुरा के भयो, मेटा भयो। पुरानो कुरा के भएछ, मेटा, मेट्यो। हाम्रो नेपालीमा पनि के भएछ, मेट्यो है। ग्रिकमा हो नि या हिब्रूमा हो भने के भयो, मर्यो। पुरानो कुरा चाहिँ मेटा भनिदिनुहोस् त, पुरानो कुरा मेटा भनिदिनुहोस् त, मेटा। अब त्यो ल्याङ्ग्वेजमा बात मारेको नि मैले। तर पुरानो चाहिँ मेटा छैन, पुरानो चाहिँ फेटाइ बनाएर राखिरहेको छ भने चाहिँ प्रब्लम चाहिँ त्यहाँ छ नि, प्रब्लम चाहिँ त्यहाँ छ। सो वचनले भन्दैछ पुरानो कुरा चाहिँ बितिसक्यो, हेर ती सबै के भयो, नयाँ भयो। अब एउटा मान्छे नि, एउटा मान्छेको त्यो घर सफा बनाइदिएको चाहिँ पापको क्षमा हो, किनभने घर हो नि त। अघि चाहिँ अशुद्ध आत्मा पनि बसेको थियो, अशुद्ध बोली पनि सबै अशुद्धै थियो, सबै अशुद्ध थियो। अनि त्यो अशुद्धको गन्ध दुर्गन्धमा बस्दा बस्दा नाक सेट भइसकेको थियो। है, कतिजना मान्छेहरू एकदमै गनाउने ठाउँमा बसेको हुन्छ नि, हाम्रो यहाँ तल मैला फ्याँक्ने ठाउँ छ नि है, त्यो त्यहाँ बस्ने हामी जाने बित्तिकै गाडीको झ्याल थुन्छौँ, तर त्यहाँ बस्ने मान्छेहरू त मजाले घरको खिड्कीहरू खुल्ला राखेर बसिरहेको छ। किन भन्नुहोस् त्यो बस्दा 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 नाक सेट भयो दुर्गन्धसँग। हामी पनि नि जब पापमा बस्दै गरेको हुन्छ नि, पापसँग हाम्रो चेतनाहरू, हाम्रो भावनाहरू, हाम्रो सोचहरू सबै कुराहरू सेट हुन थाल्छ, सेट हुन थाल्छ। अन्त त वचनले हामीलाई गिल्ला गर्नेको बैठकमा नबस्नु, दुष्टको युक्तिमा नहिँड्नु, है, पापीको मार्गमा खडा नहुनु भनेर सिकाएको कारण नै त्यही हो। किनभने तपाईँ नै बस्न थाल्नुभयो भने तपाईँ सेट हुन्छ, बिस्तारै बिस्तारै सेट हुन्छ। मैले अघि भने नि, तपाईँ सत्यतालाई नमान्ने तपाईँ दलमा बस्नु भने नि तपाईँलाई एक दुई दिनदेखि नर्मल लाग्छ, फर्स्ट एक दिन दुई दिन के हो जस्तो लाग्छ, त्यहाँदेखि चाहिँ तपाईँलाई ठिकै लाग्छ, ठिकै लाग्छ। त्यहाँदेखि त्यो गन्धलाई तपाईँको लागि नर्मल हुन्छ। अनि बाइबलले चाहिँ त्यसलाई मृत्युको दुर्गन्ध भनेको छ। सो नयाँ जन्म भनेको चाहिँ अब उद्धार जब पाउँछ पापको क्षमा, पापको क्षमा पाएपछि चाहिँ ऊ चाहिँ अब सत्यको वचनद्वारा जन्मिनुपर्छ। अब यसलाई मैले दुई तिन ठाउँ अस्ति पनि पढेँ, फेरि एकपल्ट पढ्न चाहन्छु किनभने एकैपल्टमा बुझ्दैन। पहिलो पत्रुस एक अध्याय, पहिलो पत्रुस एक अध्यायको कतिदेखि पढौँ भने 18देखि पढौँ ल हामी। पहिलो पत्रुस 1 अध्यायको 18 देखि हामी पढौँ। इनफ्याक्ट 17देखि पढौँ हामी, 17देखि पढौँ। पढौँ ल, 17लाई सँगै पढौँ ल। 1 2 3। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। आमेन। सो वचनले भन्दैछ, यदि पनपक्ष नगरी, विदाउट पार्सिलिटी जज गर्ने परमेश्वरलाई चाहिँ तिमीले पिता भन्छौ। सो यो पिता चाहिँ नि, यो पिताको फेभरेट छैन कसैलाई पनि। पनपक्ष, पनपक्ष भनेको बुझ्नुहुन्छ हजुर? कतिजनाले बुझ्नुहुन्छ पनपक्ष? नानीहरूले को कोले बुझ्छ पनपक्ष भनेको? ओके, एक दुईजनाले बुझ्दो रहेछ। पनपक्ष भनेको चाहिँ पार्सियलिटी। परमेश्वरको चाहिँ नि बेस्टी छैन। अहिलेको भाषामा भनिदिनु भने चाहिँ मेरो बेस्टी भन्छ नि। बेस्टी भनेको चाहिँ के हो? Best friend. Bestie चाहिँ बिस्ट भइरहेको हुन्छ कोही कोही बेला। परमेश्वरको चाहिँ त्यस्तो छैन। हामीले पुज्ने परमेश्वरको चाहिँ पनपक्ष छैन। There is no partiality with him. यदि उहाँलाई पिता भन्छौ भने चाहिँ यो प्रवासको समय चाहिँ कसरी बिताउनु अरे हजुर? केयरफ्री भएर है, आँखामा सपना छ, दिल है कि मानता नहीं, अपने दिल की सुनो। हजुर, यदि उहाँलाई पिता भन्छ भने चाहिँ वचनले भन्दैछ तिम्रो प्रवासको समय चाहिँ डरसँग बिताऊ। किन? उहाँ चाहिँ पनपक्षै गर्नुहुन्न। उहाँको लागि चाहिँ रङ, यहाँ पो हामी पोलिटिकली करेक्ट हुन सक्छौँ, तर उहाँसँग त टक्कर दिने को पनि छैन। अनि उहाँ पवित्र हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, is loving God. उहाँले इन्साफ ल्याउनुभन्दा पहिला चाहिँ नि छपल्ट प्रेम गर्नुहुन्छ। यदि तपाईँले परमेश्वरको नाउँ प्रस्थान 34:7 पदलाई पढ्नु भने, 6 अनि 7 पदमा पढ्नु भने उहाँको 7 नेम्स दिएको छ परमेश्वरको, 7 क्यारेक्टर्स दिएको छ। परमेश्वर टिठाउनुमा भरिपूर्ण, प्रेमिलो, रिस गर्नमा ढिलो है, दया देखाउनु हुने, विश्वस्त परमेश्वर, हजारौँ हजारमाथि कृपा गर्नुहुने। पहिला चाहिँ 6वटा फुल लभलाई देखाउनु भएको छ, 6वटा। अनि 7th क्यारेक्टरले चाहिँ भन्दैछ, तर दोषीलाई चाहिँ कुनै किसिमले पनि निर्दोष ठहराउनुहुन्न। तर हामी निर्दोष होस् भनेर चाहिँ उहाँले आफ्नो पुत्रलाई प्रायश्चितको रूपमा अगाडि सार्नुभयो। सो हाम्रो पापलाई उहाँले ओभरलुक गर्नुभएको होइन, तर आफ्नो पुत्रलाई दाम तिर्न लाउनु भयो। अनि सबै दोष चाहिँ नि उहाँमाथि हालिदियो। यशैया 53 अध्यायले यीशु ख्रीष्टलाई दोष बलि पनि भनेको छ। दोष बलि, मेरो जीवनको सबै दोष चाहिँ नि परमेश्वरले ख्रीष्ट येशूमाथि हालिदिनु भयो, किनभने उहाँको चरित्रमा चाहिँ उहाँले दोषीलाई कुनै किसिमले निर्दोष ठहराउनु हुन्न। दोषीले दाम तिर्नै पर्छ, तर त्यो दाम चाहिँ नि परमेश्वरको वचन रोमीको किताब 3 अध्यायको 24 अनि 25 पदले भन्छ, यीशु ख्रीष्टले तिर्नुभयो। एकपल्ट पढौँ ल, त्यहाँदेखि म नेक्स्ट लाइनमा जान्छु। यसको त्यो दोष चाहिँ कसमाथि हालिदिनु भएको छ? रोमीको किताब 3 अध्यायको 23 देखि लिएर 25 पदमा पढ्यो भने यो कुरा भेटाउँछौँ। रोमी 3:23 देखि लिएर 25 पद। खोल्दैछ नानीहरूले कि गफ गर्दैछ? ओके, रोमीको किताब 3 अध्यायको 23 देखि लिएर 25 पदलाई पढ्यो भने यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्थैमा धर्मी ठहरेका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनकि उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। सो सबैले नै पाप गरेका छन्, कोही पनि थिएन, एउटा पनि धर्मी छैन। तर त्यसको दोषको दाम चाहिँ प्रभुले येशू ख्रीष्टमाथि सार्नुभयो। सो अब त्यो परमेश्वरलाई चाहिँ अब पहिलो पत्रुस 1:18 के भन्दैछ, यदि त्यो परमेश्वरलाई तिमीले पिता भनेर भन्छौ भने चाहिँ याद राख, उहाँकोमा चाहिँ के छैन? पनपक्ष छैन, पक्षपात छैन, पार्सियलिटी छैन, चेप्नुहुन्न। पनपक्ष भनेको चाहिँ चेप्नु, पार्सियलिटी, फेभरेट, बेस्टी छैन अरे उहाँको चाहिँ छैन। So there is no partiality, अलिकति पनि छैन। तर उहाँले यस्तो प्रेम गर्नुभयो हामीलाई कि आफ्नै पुत्रलाई दाम तिर्न लाउनु भयो। एभ्रिथिङ पुत्रले मात्रै दाम तिरेको थिएन नि। पुत्रले दाम तिर्नु पर्दाखेरि पितालाई कति दुख्छ। अब्राहमले नि इजाकलाई बलिदान गराउनु पर्दाखेरि चाहिँ इजाकलाई त थाहै पनि थिएन लास्ट मोमेन्टसम्म। तर त्योभन्दा अगाडि चाहिँ अब्राहमलाई चाहिँ कति दुख्यो होला। तपाईँ सम्झिनुहोस् न, तपाईँको नानीलाई चोट लागेको, तपाईँको नानीलाई मृत्युमा पुग्नु आँटेको सम्झिनुहोस् त। आमा बाउ बिहल हुन्छ नि है, बिहल हुन्छ। मेरै डक्टर मेरो किडनी दिँदा हुँदैन, मेरो लिभर दिँदा हुँदैन, मेरो सबै शरीरको खुन निथारेर दिँदा हुँदैन। हाम्रो नानीहरूलाई अलिकति चोट लाग्यो भने परमेश्वरले नि आफ्नो पुत्रलाई दिनुभयो। कस्तो ग्रेट लभ उहाँले हामीलाई गर्नुभएको छ। तर त्यो परमेश्वरकोमा पक्षपात चाहिँ छैन। अब पहिलो पत्रुस 1:18 पढ्न चाहन्छु म। सो हामीलाई अब यो बेसिक फाउन्डेसनलाई चाहिँ पहिला बुझ्नुपर्छ हामीले। जबसम्म यो बुझ्दैनौँ नि, हामी कुदेर गएर केही पनि नाप्नेवाला छैनौँ, केही पनि हामीले चेन्ज गर्नै सक्दैनौँ। त्यसले गर्दा प्लिज तपाईँहरूले वचनलाई सुन्नुहोस्, प्लिज वचनलाई सिक्नुहोस्। पहिला एकैचोटि हाम फाल्नुभन्दा अगाडि तपाईँले सिक्नुहोस्, किनभने कुरै नबुझी काम गर्दाखेरि जति ठुलो बिगार हुन्छ है, त्यो बिगार चाहिँ नि, त्यो ड्यामेज एकदमै बेसी ठुलो ड्यामेज हुन्छ। सो 18 पदमा भन्दैछ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्तो नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। हामी चाहिँ चलेर आएको व्यर्थको कुराहरूदेखि, व्यर्थको कुराले हाम्रो दाम तिरेको होइन। हामी त्यो कुराले या सुन वा चाँदीले पनि हामी दाम तिरेर छुट्याएको होइनौँ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका हो। हामी कसरी छुट्याएको रहेछौँ हजुर? निष्कोट थुमाको रगतको दाम तिरेर हामी छुट्याएको हो। त्यो घर त्यत्तिकै सफा भएको रहेछ? होइन रहेछ। त्यो घर सफा हुनुको लागि चाहिँ somebody had to pay the price. त्यो घर त यति साह्रो मेस्सी, यति साह्रो भत्केको है, बाहिरबाट चाहिँ राम्रो रङ लगाइरहेको थियो, बाहिरबाट चाहिँ यति साह्रो राम्रो रङ लगाइरहेको थियो, तर भित्र भन्ने चाहिँ नि यति साह्रो बेसी कुहिएको थियो। आज नि संसारमा तपाईँ अहिले नि संसारमा गएर हेर्नुहोस् कि मान्छेहरूको लाइफ नि यस्तो दामी, कुल, ह्याप्पी, यस्तो कुल, तर नि उसँग बसेर नि उसले हृदय खोल्यो भने नि तपाईँले 2 मिनटभित्र थाहा पाउनु थाल्नुहुन्छ कि उसको जिन्दगी चाहिँ कति कुहिएको छ, कति रटन छ। अनि यो चाहिँ सारा संसारको अवस्था हो, एकजनाको अवस्था होइन, सारा संसारको अवस्था हो। सो त्यो दाम तिर्नुको लागि चाहिँ प्रभु येशू ख्रीष्टको रगतले तिर्नुभयो। अघि मैले भने नि परमेश्वरको 7वटा गुणलाई बताएको छ, अनुग्रही, दयालु, प्रेमिलो, रिस गर्नमा ढिलो, विश्वस्त, हजारौँ हजारमाथि कृपा गर्ने, तर दोषीलाई कुनै किसिमले पनि निर्दोष नठहराउने उहाँ परमेश्वर हुनुहुन्छ। सो उहाँ त्यो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो दोषीलाई कुनै पनि किसिमले निर्दोष नठहराउने परमेश्वरले चाहिँ त्यो सबै दोष चाहिँ को माथि हाल्नुभयो? ख्रिस्ट यीशुमाथि हाल्नुभयो। अब यो वचनलाई बुझ्यो भने नि तपाईँले यशायाह 53 अध्यायलाई राम्रोसँगले बुझ्नुहुन्छ। बाइबलमा भनेको छ हाम्रो सम्पूर्ण अधर्मको दण्ड चाहिँ नि उहाँमाथि पर्यो। अनि जब पुत्रले नि दोष बलि भएको परमेश्वरले देख्नुभयो नि, डिमान्ड थियो नि, डिमान्ड पापको बदली चाहिँ यस्तो यस्तो अधर्मलाई उहाँले घृणा गर्नुहुन्छ। उहाँले यस्तो हेर्नुभयो, डिमान्ड पुरा गरेको गरेन पुत्रले। जब सबै कन्डिसन पुरा भयो अरे नि, परमेश्वरले त्यो हेरिकन सन्तुष्ट हुनुभयो अरे। फुल प्राइस तिर्नु भएको। तपाईँको छेउको साथीलाई भन्नुहोस्, मेरो लागि ख्रिस्ट येशूले सम्पूर्ण मूल्य चुकाउनु भएको। आमेन। अवहेलना नगर्नुहोस् प्लिज, जीवनलाई नै हल्का नलिनुहोस्, किनभने कस्तो महँगो दाम तिरेको है। तपाईँलाई नि कसैले एउटा, तपाईँले यो एउटा टी सर्ट किन्नुभयो, यो ज्याकेट किन्नुभयो है, यो त ब्रान्डेड हो नि, यो त कस्तो महँगो छ भने के गर्छ? त्यो लगाएको दिन बस्दा पनि होसियारले बस्छ है, मैला लाग्छ कि किन, महँगो दामको, महँगो दामको। हाम्रो धार्मिकताको वस्त्र पनि नि त्यस्तै महँगो हो, त्यस्तो होइन, कति महँगो भन्नु पनि सक्दैन त्यसको दाम। एकको पछाडि कतिवटा जिरो जोड्नुहुन्छ, पृथ्वीभरि अटाउने जिरो जोड्यो भने पनि पुग्दैन, त्यति साह्रो महँगो दाम तिर्नु भएको, त्यस्तो दाम नै छैन। स्वर्गदूतहरू पनि छक्कै पर्छ होला, कस्तो चाहिँ यसलाई दिएको। अनि त्योभन्दा पनि छक्कै चाहिँ फेरि उद्धारलाई नबुझ्दाखेरि स्वर्ग छक्कै पर्छ। सो वचनले भन्दैछ हेर्नुहोस् है, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थको कुराले हामीलाई छुटाएको होइन, पिता पुर्खाबाट आएको रीतिथितिले छुटाएको होइन, सुन र चाँदीले पनि छुटाएको होइन। आज हामी प्रभुलाई कस्तो खालको आराधना गर्छ भन्नुहोस् त? प्रभुलाई गर्ने आराधना त नि आज हाम्रो आराधनाको लेभलहरू त ढाका चोलीमा झरिसकेको छ, चिप है, हाम्रो खानेकुरामा पो झरिसकेको छ, चिप। किनभने हामी सम्झिन्छ प्रभु येशू ख्रीष्ट चाहिँ मेरो पिता पुर्खादेखि चलेर आएको रीतिथितिमा ओभर इम्प्रेस हुन्छ। त्यो भाकामा गीत गाइदियो भने, त्यो भाकाको ड्रेस लगाइदियो भने, त्यो भाकाको गरिदियो भने हामी त्यसले किनेकै होइनौँ। उहाँले जुन दाम तिर्नु भएको छ नि त्यो दाम कहीँ पनि छैन, ब्रह्माण्डमा, ब्रह्माण्डहरूमा पनि छैन, कहीँ पनि छैन। त्यसले गर्दाखेरि उहाँ चाहिँ योग्यको हुनुहुन्छ। He is the worthy lamb. उहाँ चाहिँ हाम्रो सबै आराधनाको उहाँ योग्य हुनुहुन्छ। आमेन। सो वचनले के भन्दैछ हेर्नुहोस् है, तर 19लाई हेर्नुहोस्, भर्स 19लाई, तर निष्खोट, सबैले भन्नुहोस् त, निष्खोट भन्नुहोस् त, र निष्कलङ्क। हामी चाहिँ नि निष्खोट र निष्कलङ्क थुमाको रगतले किनिएको हो। त्यो रगतले किनेको, कुनै पनि खोट नभएको, कुनै पनि कलङ्क नभएको, कुनै पनि एउटा पनि ब्लेमिस छैन है। संसारमा हिरा सबैभन्दा महँगो चिज हो नि, तर आज हिरा कमन मान्छेहरूले पनि लाउँछ, कमनले होइन, अब धेरैजनाले लाउँछ। तर त्यो लाउँदै गरेको हिरा छ नि, त्यो हिरा चाहिँ कसरी नापिन्छ भन्दाखेरि नि, हिरामा जति कम्ती खोट त्यति नै महँगो हो। तर हाम्रो सामान्य मान्छेको आँखाले हेर्दाखेरि चाहिँ के देख्छ, हिरा टल्कि नै रहेको देख्छ। त्यति भए त हामीलाई खुसी भएको। हिराको बदली कतिजना कल्चर क्रिस्टल लगाइरहेको हुन्छ, अमेरिकन डायमन्ड भन्छ नि, त्यो भनेको चाहिँ के हो, ल्याबमा बनाएको त्यो चाहिँ। तर हिराको भ्याल्यु यति साह्रो महँगो छ। इन्डियामा एउटा हिरा थियो कोहिनुर भन्ने, है, बिलायतमा लग्यो त्यो। अनि त्यो हिरा चाहिँ वान अफ the finest महँगो हिरा। किन महँगो हिरा भन्दाखेरि चाहिँ नि, त्यो हिरालाई चाहिँ नि त्यो जुहारीहरूले जब त्यो लेन्समा हेर्छ नि, त्यो लेन्समा हेर्दाखेरि चाहिँ नि एउटा पनि खोट देख्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो निष्खोट भएको कारणले गर्दाखेरि चाहिँ दाम महँगो हो। नत्र भन्दा त्यस्तो रङको त कति पाउँछ पाउँछ। हिजो मैले न्युजमा हेर्दै थिएँ, चाइनाले कुनै कति मेट्रिक टन सुन भेटायो अरे, चाइनाले कुनै कति मेट्रिक टन सुन भेटायो, चाइनाले खन्नु थाल्दैछ अरे अहिले। तर त्यसको सबै सुनको पनि भ्याल्यु हुन्छ। जस्तो रेयर गोल्ड भन्छ, ओफिर, गोल्ड अफ ओफिर भन्छ, देखेको पनि छैन हामी जस्तो कमन मान्छेले, देख्नु पनि पाउँदैन त्यो। त्यो रेयर गोल्ड हो। त्यो रेयर गोल्डको भ्याल्यु केमा छ भन्नुहोस् त? निष्खोट, प्योरिटीमा छ। सो वचनले के भन्दैछ भने हामी चाहिँ थुमाको कसरी निष्खोट र निष्कलङ्क रगतले, अनमोल रगतद्वारा दाम तिरेर छुट्याएको। अब 20 पद हेर्नुहोस्, भर्स 20 हेर्नुहोस्। त्यो दाम चाहिँ उहाँले कहिलेदेखि तिर्न थाल्नु भएको रहेछ भन्दाखेरि चाहिँ 20 पदमा लेखेको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो। है, उहाँ चाहिँ नि सृष्टि हुनुभन्दा अगाडि नै। कतिजना मान्छेलाई भन्छ नि परमेश्वरले, तपाईँको पनि सायद प्रश्न होला, तपाईँ कतिजनाले भर्खर बाइबल पढ्दै हुनुहुन्छ होला, परमेश्वरले आदमले पाप गर्छ भनेर थाहा थियो कि थिएन? ओभर जिनियस क्वेसन सोधे जस्तो लाग्छ। अनि तपाईँको जिनियस क्वेसनसँग परमेश्वर अत्तालिनुहुन्न, तर तपाईँले हेर्नुहोस् वर्डको जेन्युनिटीलाई हेर्नुहोस्, उहाँ चाहिँ सृष्टिभन्दा अगाडि नै नियुक्त गर्नुभएको थियो अरे परमेश्वरले।
सृष्टिभन्दा अगाडि नै येशू ख्रीष्ट चाहिँ नियुक्त हुनुभएको थियो। प्रकाश 13:8 भन्छ, संसारको उत्पत्तिभन्दा पहिला नै मारिनु भएको थुमा, Lamb of God slain from the foundation of the earth. संसारको उत्पत्ति पनि भएको थिएन, त्योभन्दा अगाडि नै नि उहाँ मारिनु भएको। सो यहाँ के भन्दैछ, पहिलो पत्रुस 1:20 पदले भन्दैछ, यहाँ यसरी भन्दैछ, उहाँ सृष्टिभन्दा अगाडि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा देखा पर्नुभयो। मेरो खातिर, मेरो खातिर उहाँ चाहिँ समयको अन्तमा देखा पर्नु भएको। सो आज नि बार्गेनिङ नगर्नुहोस्, मोलभाउ नगर्नुहोस्। ग्रहणयोग्य समय भनेको चाहिँ के हो भने नि, यत्रो वचन यत्रो सत्यता हुँदा हुँदा पनि नि तपाईँले यो सत्यतालाई एक्सेप्ट गर्नु सक्नु भएन भने चाहिँ नि एक दिन अचानक है हाम्रो हावा गयो भने चाहिँ है हाम्रो सास फुस्क्यो भने चाहिँ सकिन्छ, त्यहाँदेखि गेम नै, त्यहाँदेखि चाहिँ सबै बुझ्छ एकै खेपमा। तर यो वचन आज हामीसँग छ नि, यो ट्रुथ चाहिँ नि हामीसँग छ। अनि यो ट्रुथले चाहिँ के भन्दैछ नि, सृष्टिभन्दा अगाडि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। जापान र अमेरिकाको वार हुँदै थियो, अनि जापानलाई चाहिँ नि अमेरिकाले जित्नु नसक्दाखेरि लास्ट रिजर्ट चाहिँ के थियो भने एटम बम झारिदियो। एटम बम पनि हाइड्रोजन बम झारिदियो नागासाकी र हिरोसिमा भन्ने ठाउँमा। त्यहाँको मान्छेहरू राम्रै बसिरहेको थियो, तर त्यो बमको प्रभाव चाहिँ के थियो भन्नुहोस् त, जब त्यो गएर नि वातावरणमा मिसियो नि, त्यो रियाक्सन चाहिँ, त्यो बमको रियाक्सन त बम त कुन चाहिँ कुनामा झरेको, घरमा बसेको मान्छेहरू चाहिँ नि कुहियो एकैछिनमा, बस्दा बस्दा कुहियो, किनभने त्यो बमको रियाक्सन त्यस्तो डरलाग्दो है। त्यो मान्छेहरू कस्तो सपना देखिरहेको मान्छेको नि, मान्छेले के के सोचिरहेको हुन्छ है। मतलब युद्ध एउटा इक्जाम्पल नि, मान्छेको जीवनमा के के आइपर्छ पर्छ, सबैजनाकोमा हाइड्रोजन बम झार्नु पर्दैन, तर you never know तपाईँको लाइफ कहिले सकिन्छ, कहिले एकैछिनमा मान्छे नाश हुन्छ। आज म घमण्डको साथ या अहङ्कारको साथ बोल्दैछु होला, तर मलाई थाहै छैन मेरो जीवन कहिले सकिन्छ। तर नि यदि मैले यो सत्यतालाई मेरो जीवनमा एक्सेप्ट गरेको छुइनँ भने चाहिँ नि, आज त म धक्का दिँदै मेरै खुसी भन्दै बस्न सक्छु जीवनमा, तर त्यहाँ त्यो दिन चाहिँ केही पनि गर्नु सक्दैन, किनभने त्यहाँ जाने बाटो नै ख्रीष्ट येशू हो। There is no other way, अर्को बाटो नै छैन, अर्को तरिकै छैन, अर्को उपाय नै छैन। सो कतिजना मान्छे चाहिँ के हुन्छ, ओ के भइहाल्छ, मलाई मनपर्छ नि, मलाई जिजस मनपर्छ, प्रभुको प्रार्थना थाहा छ मलाई, म सानोदेखि नै सन्डे स्कुल गएको हो, मेरो छरछिमेकी यस्तो, त्यसले के पनि गर्दैन। जबसम्म नि तपाईँले यो मृतकबाट जिउँदो हुनुभएको ख्रीष्ट येशूको त्यो मूल्यलाई आफ्नो जीवनमा ल्याउनुहुन्न। अब एउटा चाहिँ के छ, एउटा चाहिँ उद्धार पायो उसले पाएर, तर अर्को यस्तो केस पनि छ, यस्तो केस पनि छ कि उसले चाहिँ कहिले पनि प्रभुलाई स्वीकार गरेको छैन। अन्त बाइबलले भनेको छ विश्वास नगर्ने चाहिँ दोषी ठहरिहाल्छ। त्यत्रो दाम, त्यस्तो महँगो दाम तिर्दाखेरि पनि मैले अवहेलना गर्ने, I'm so bold, तर पापको लागि चाहिँ म यति साह्रो साहसी भइरहेको छु। त्यो चाहिँ खतरा हो, खतरा हो। यदि आत्मिक आँखा देख्नु हो भने चाहिँ नि, हामी सबैजनाको अहिले आत्मिक आँखा खोलिनु हुन्छ नि, प्रभु नपाएको जिन्दगीमा चाहिँ नि बदला लिनेको रगतको दोष झुन्डिरहेको हुन्छ उसको माथि। ब्लड अफ the Avenger भन्छ, झुन्डिरहेको हुन्छ। तर परमेश्वरले मान्छेलाई चाहिँ कहिले पनि त्यसरी जबरजस्ती त्यो देखाएर तर्साएर ग्रहण गराउन चाहनुहुन्न। सत्यले नै स्वतन्त्र तुल्याउन चाहनुहुन्छ, अनि सत्य चाहिँ परमेश्वरको वचन हो। आमेन। सो यहाँ भन्दैछ 20 पदमा, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा होस्। आमेन। सो वचनले के भन्दैछ हेर्नुहोस् है, उहाँद्वारा परमेश्वरमा तिमीहरूको यो भरोसा छ। राम्रोसँगले सुन्नुहोस् ल, राम्रोसँगले हेर्नुहोस्।
है। हाम्रो भरोसा चाहिँ यस्तो हुनुपर्छ अरे। भरोसा चाहिँ कस्तो भन्दाखेरि चाहिँ भरोसा चाहिँ यस्तो है, 21 पद, उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। हाम्रो भरोसा चाहिँ नि यो रहेछ। जुन उद्धार प्रभु येशू ख्रीष्टले नि हाम्रो लागि कमाइदिनु भयो मृतकबाट पुनरुत्थान हुँदाखेरि, हाम्रो विश्वास र आशा चाहिँ त्यसमा राख्नुपर्छ। त्यो चाहिँ हाम्रो भरोसा हो, कन्फिडेन्स चाहिँ त्यो हो। तर कन्फिडेन्स चाहिँ अझै पनि हाम्रै धनमा, आफ्नै बुद्धिमा, आफ्नै योग्यतामा छ भने चाहिँ हुँदैन। मैले हिजो नि म प्रार्थना गर्दै थिएँ, विचार गर्दै थिएँ, म बिहानै उठिकन एकछिन सम्झिन्छु, ओछ्यानमा बसिकन मन्थन गर्छु आफ्नै लाइफलाई। हामी सबैले नै गर्छौँ, म पनि गर्छु। अनि मैले के सम्झिँदै थिएँ भने बाइबलमा भनेको छ आफ्नो सारा भरोसा, आफ्नो सारा फिक्री परमेश्वरलाई दियो। अनि मैले फिक्री चाहिँ कहाँ बोक्दो रहेछु भनेर सम्झिँदै थिएँ, सम्झिँदै पवित्र आत्मासँग बात मार्दै थिएँ। मैले फिक्री चाहिँ कहाँ बोक्दो रहेछु? यहाँ बोक्दो रहेछु, हृदयमा। फिक्री चाहिँ नि मान्छेले हृदयमा बोक्दो रहेछ। अनि हामी के भन्छौँ? प्रभु आज म मेरो फिक्री तपाईँलाई दिन्छु। कतिजनाले भन्नुहुन्छ? हजुर, हामी सबैले भन्छौँ नि है। अब साँच्चीकै हृदयबाट भनेन नि for the sake of prayer भन्छौँ नि त, प्रभु म सबै फिक्री तपाईँलाई दिन्छु, for the sake of prayer हामी भन्छौँ। तर फिक्रीसँग चाहिँ के दिनु पर्दो रहेछ भने नि, त्यो फिक्रीप्रति हाम्रो जुन चाहिँ आफ्नै अन्डरस्ट्यान्डिङ छ नि, यो चाहिँ म यसरी समाधान गर्छु भन्ने त्यो बुद्धि पनि दिनु पर्दो रहेछ। मलाई पवित्र आत्माले त्यो सिकाउनु भयो, किनभने मेरोमा अलरेडी त्यो फिक्रीलाई समाधान गर्ने तरिका छ। अन्त त म प्रार्थनामा प्रभुलाई सिकाइरहन्छु, प्रभु मलाई फिक्री लागेको छ कि तपाईँ त्यो मान्छेको हृदयमा गएर बोलिदिनुहोस् त, यसो गर्दा समाधान हुन्छ। हामी बाठै छौँ नि है। आजदेखि नि एउटा सिक्नुहोस्, मैले पनि सिक्दैछु। फिक्री मात्रै दिनु होइन कि यो माइन्डमा भएको समाधान पनि परमेश्वरलाई दिनुपर्दो रहेछ। किन चाहिँ फिक्री त दिएकै हो, फेरि अघि बिहान त प्रार्थना गरेर प्रभुलाई दिएकै हो, फेरि एकछिनतिर म त्यही कुरा नै गरिरहेको छु। अब प्रभुलाई दिएको हो भने त प्रभुलाई दिएकै हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? प्रभुलाई दिएको भने चाहिँ दिएकै हुनु पऱ्यो नि त। कतिजनाले चाहिँ दिएको दिएको जस्तो गर्छ, फेरि दिँदैन, देला देला गर्छ तर दिँदै दिँदैन। सुन्नुहोस् है, जब हाम्रो फिक्री प्रभुलाई दिन्छौँ नि, त्यो फिक्रीलाई जुन चाहिँ समाधान गर्ने हाम्रो आइडिया छ नि ब्रेनमा, त्यो पनि प्रभुलाई दिनुपर्ने रहेछ। फिक्री मात्रै होइन, हाम्रो दिमागमा भएको समाधान पनि। हृदयमा फिक्री छ, समाधान चाहिँ कहाँ छ? यहाँ छ, बाठे बाठे चाहिँ यहाँ छ। दुइटै दिनुपर्दो रहेछ। दुइटै प्रभुलाई दियो भने चाहिँ त्यहाँदेखि चाहिँ प्रभुलाई कम्प्लिटली दियो नि त, कम्प्लिटली दियो। नत्र भने चाहिँ आधी मात्रै दिइरहेको छ, आधी मात्रै दिइरहेको छ। सो यहाँ के भन्दैछ, हाम्रो विश्वास र आशा चाहिँ परमेश्वरमा रहनको लागि चाहिँ हामीले के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई मृतकबाट उहाँले जिउँदो बनाउनु भएको त्यो मुक्तिको शक्तिलाई चाहिँ हामीले विश्वास गर्न सक्नुपर्छ। आमेन। सो आज अबदेखि नि हामीले परमेश्वरलाई हाम्रो हृदयको फिक्री मात्रै होइन, मनको समाधान पनि दिउँ। मनको समाधान पनि दियो भने चाहिँ के हुन्छ भने नि हामी स्वतन्त्र हुन्छौँ। किनभने दुईवटा गवाईको नियम थाहा छ नि है तपाईँहरूलाई, दुईवटा गवाईको नियम छ। मतलब परमेश्वरको राज्य चाहिँ एटलिस्ट 2 विटनेसेसको नियममा चल्छ। हृदयले विश्वास गर्छौ अनि के गर्छौ? मुखले स्वीकार गर्छौ। दुईटा गवाई भयो नि त, हृदयको विश्वास, मुखले स्वीकार। अब कतिजना मान्छेले यीशु ख्रीष्टलाई हृदयले त कस्तो विश्वास गर्छ, प्रार्थना साह्रो पऱ्यो कि प्रार्थना गरिदिने मान्छे खोजिहाल्छ, तर उसले मुखले कहिले प्रभुलाई स्वीकार गरेको हुँदैन। अब कोल्टे परमेश्वरले चाहिँ चल्दैन त्यो, मान्छेलाई चाहिँ चल्छ। ओ मान्छेले भन्छ ऊ कस्तो राम्रो छ नि, साह्रो पऱ्यो भने त प्रार्थनाको लागि भनिहाल्छ। हृदयले विश्वास, मुखले स्वीकार। सो हृदयको बोझ हामी प्रभुलाई दिन्छौँ अनि दिमागको, मनको समाधान पनि प्रभुलाई दिन्छौँ। दुइटै त्यो, दुइटै जोडी आयो। आज कतिजना तपाईँहरू यहाँ आउनुहुँदा एउटा मात्रै जुत्ता लगाएर आउनुभयो? हजुर, एक जोडी जुत्ता लगाएर आउनु भएन सबैजना, या एक जोडी स्यान्डल या चप्पल जे पनि जोडी नै लगाएर आउनु भएन है। त्यस्तै हो नि त, परमेश्वरलाई पनि हामीले एउटा जुत्ता दिए जस्तो मात्रै गर्छौँ। एउटा जुत्ता मात्रै लगाएर हिँड्दा कस्तो देख्छ हाँसै उठ्दो देख्छ है। सो परमेश्वरले पर्खिनुहुन्छ, जबसम्म यसले अर्को दिँदैन, I can't do, म यसको जीवनमा काम नै गर्नु सक्दिनँ। फेरि त्यसको बादमा अब 22 पदमा हेर्नुहोस्, 22 पद हेर्नुहोस्। अब यहाँ मेन भन्नु खोजेको कुरामा म यहाँ आउँदैछु। यसरी लेखेको छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले। शुद्ध कसरी पार्दो रहेछ हामी आफैलाई? हजुर, ओके, शुद्ध कसरी पार्छौ? जोडले भनिदिनुहोस् त, कसरी शुद्ध पार्छ अरे? ओके, त्यसो भए सत्य चाहिँ के हो त? हजुर, सत्य चाहिँ तपाईँको विचार हो कि परमेश्वरको वचन हो? कुरा चाहिँ त्यहाँ छ नि त। हामीले पालन त गरिरहेका छौँ, किन हामी ढिट भएको? किनभने परमेश्वरको वचनभन्दा बेसी चाहिँ म मेरै फिलोसफीलाई, मेरै आइडियालाई पालन गर्छु नि त। एउटा मान्छे शुद्ध चाहिँ कति बेला हुँदो रहेछ? जब उसले सत्यलाई पालन गर्दो रहेछ। छेउको साथीलाई भन्नुहोस् त, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले। अब यो चाहिँ पहिलो आज्ञा हो। त्यहाँ सत्यको पालन चाहिँ फर्स्ट कमान्डमेन्ट हो। त्यहाँबाट तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले के गर्नु? प्रेम गर्नु। त्यो चाहिँ फर्स्ट कमान्डमेन्ट हो। सुन्नुहोस् है, त्यहाँदेखि चाहिँ भन्दैछ आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर। अब दोस्रो आज्ञा त्यहाँ भन्दैछ। मैले भनेको बुझ्दै हुनुहुन्छ चर्च? बुझ्दै हुनुहुन्छ? युथहरूले बुझ्दै हुनुहुन्छ? हजुर, जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? हेर्नुहोस्, जबसम्म सत्यको पालन गर्दैन नि तपाईँले दाजुभाइलाई प्रगाढ प्रेम गर्नै सक्दैन। You can't love, किनभने त्यो प्रेममा काहीँ न काहीँ एक दिन व्यभिचार छिर्छ, काहीँ न काहीँ एक दिन विद्रोह छिर्छ, काहीँ न काहीँ त्यहाँ गलत गुटबन्दी छिर्छ। किन चाहिँ आज डिभिजन आउँछ? Why there is division in the body of Christ? किनभने हामीले सत्यको पालन नगरी आफ्नो दाजुभाइलाई पहिला प्रगाढ प्रेम गर्ने कोसिस गर्दैछौँ। चर्च बुझ्दै हुनुहुन्छ तपाईँले आज? एकछिन जुममा हुनेहरूलाई देखाइदिनुहोस् त मलाई। जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? बुझ्दै हुनुहुन्छ जुममा हुनेहरूले? हजुर, ओके, प्रभुले आशिष गर्नुभएको छ। युट्युबमा हुनेहरूलाई त अब म देख्दिनँ भिडियोमा तपाईँलाई। एनिवेज, म विश्वास गर्छु तपाईँले सुन्दै हुनुहुन्छ यो कुरालाई। शुद्ध चाहिँ हामी आफैलाई कसरी पार्छौँ अरे? सत्यको पालनद्वारा। सो म शुद्ध छु भन्दै हामी घमण्ड गर्दै नहिँडौँ। शुद्धको प्रमाण छ, प्योरिटी टेस्ट छ। शुद्धको चाहिँ जाँचको एउटा के छ? प्रमाण छ, स्ट्यान्डर्ड छ बाइबलमा। शुद्धताको चाहिँ प्रमाण छ, त्यसको मापदण्ड छ। सबैले भन्नुहोस् त, शुद्धताको मापदण्ड भन्नुहोस् त। अनि शुद्धताको मापदण्ड चाहिँ के रहेछ भन्दाखेरि सत्यलाई पालन गर्नु। कति पर्सेन्ट पालन गर्नुहुन्छ त्यति पर्सेन्ट मात्रै छ शुद्ध। 100% गर्दै हुनुहुन्छ भने 100% शुद्ध छ। तर 50% छ भने मिक्स्ड हो त्यो, 30% छ भने मिक्स्ड हो। अन्त अब यो कुरा गऱ्यो भने कतिजनाले चाहिँ के लेबल गरिदिन्छ भन्नुहोस् त? वेस्टर्न फिलोसफीले चाहिँ ओ रिलिजियस, टु रिलिजियस। सत्यको पालन गर्नु चाहिँ रिलिजियस होइन नि, अनुष्ठानिक होइन। यहाँ पत्रुसले भन्दैछ तिमीहरूले सत्यको पालनद्वारा आफैलाई शुद्ध पारेको हुनाले, त्यहाँदेखि चाहिँ भन्दैछ आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर। त्यहाँदेखि पो त रियल कुरा आयो त, पावर त त्यहाँ पो देखा पर्नु थाल्यो त। फर्स्टमा आफै शुद्ध है, आफ्नै विचारले होइन, अर्को किसिमको शुद्ध पनि छ नि, प्रकाशको हितोपदेशमा भनेको छ यस्तो किसिमको मान्छेहरू पनि छ जो आफ्नै नजरमा शुद्ध छ तर वास्तवमा उनीहरू शुद्ध भएको छैन। पढौँ ल एकैछिन, यहाँ एउटा बुकमार्क राख्नुहोस्, हितोपदेश 30 अध्यायमा आउनुहोस् अनि यो वचनमा हामी भेटाउँछौँ। 30 को 12 पदमा, 30 को 12 पद, हितोपदेश 30 को 12 पद पढौँ ल यो सँगै। म 1 2 3 भन्छु, यो पढ्यो भने चाहिँ हाम्रो मनमा गडिन्छ होला। 30 को 12 पद पाउनुभयो सबैजनाले? हितोपदेश 30 को 12 पाउनुभयो? ओके, पढौँ ल।
1, 2, 3। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन् तर आफ्नो फोहोरबाट तिनीहरू सफा भएका छैनन्। अब इङ्ग्लिस बाइबलमा भन्छ नि जेनेरेसन भनेको छ, पुस्ता भन्ने शब्द चलाएको छ। There is a generation that is pure in its own eyes. अब आज अब के हुन्छ, आज हामी एउटा भवनभित्र भेला भएको छ नि, दुई तिनवटा जेनेरेसन छ, एटलिस्ट तिनवटा जेनेरेसन यहाँ सँगै बसिरहेको छ। सो बाइबलले भन्दैछ एउटा जेनेरेसन चाहिँ यस्तो पनि छ अरे, जुन चाहिँ जेनेरेसन चाहिँ आफ्नै आँखामा मात्रै शुद्ध छ। अब आफ्नै आँखामा चाहिँ शुद्ध कति बेला हुन्छ भने जब हामी सत्यतालाई पालन गर्दैनौँ। सुन है नानीहरू, सुन, ध्यान दिएर सुन, यो कुरा बुझेन भने नि प्रब्लम हुन्छ बादमा, ध्यान दिएर सुन। आफ्नै नजरमा मात्रै शुद्ध भन्छ के हुन्छ भने तिमीले भन्छौ, ओ म चर्च जाइदिँदैछु त, ओ म वचन पढिदिँदैछु त, ओ म प्रार्थना गरिदिँदैछु त, ओ म मेरोमा यस्तो बेसी जिल छ हेर्नुहोस् त, I have so much of energy, म प्रभुको लागि यो गर्दैछु त्यो गर्दैछु। प्रभुले एकछिन पर्खी, एकछिन वेट फर अ वाइल, पर्खिनु, फर्केर आउनु र पर्खिनु भनेको चाहिँ त्यही हो नि त। यशैया 30:15 जब फर्केर आउँछौ र विश्राम लिन्छौ त्यति बेला चाहिँ शक्ति पाउँछौ भनेको चाहिँ त्यो हो। केमा फर्केर आउँदैछ? ट्रुथमा, सत्यतामा। किनभने शुद्ध चाहिँ हामी केले हुँदो रहेछौँ? सत्यताको पालनद्वारा मात्रै होइन भन्ने चाहिँ एउटा पुस्तै छ है। सो पत्रुसमा आउनुहोस् एकैछिन। अब सत्यको पालनद्वारा, पहिलो पत्रुस 1:22 यहाँ भन्दैछ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई प्रगाढ प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। म आज तपाईँलाई यो कुरा किन भन्दैछु भने हृदयबाट गहिरो प्रेम गरेको कारणले गर्दाखेरि भनेको होइन भने अब नटेर्ने अटेरी बागीहरू छोड्दैन उनीहरूलाई भन्दा भइगयो नि त। तर त्यो चाहिँ समाधान होइन नि त, किनभने त्यो त फेरि त्यो पिलो त खडा भइरहन्छ। तर हामीले हेऱ्यौँ हाम्रो डेफिसियन्सी कहाँ छ शरीरमा, किन घरिघरि पिलो निस्किँदैछ, खुनमा मैला छ कि, इन्भेस्टिगेसन गर्दैछौँ नि त। आज चाहिँ हामीले स्पिरिचुअल इन्भेस्टिगेसन गर्दैछौँ, आत्मिक रूपमा जाँच गर्दैछौँ हाम्रो कहाँ चाहिँ प्रब्लम छ लाइफमा, कहाँ चाहिँ सन्तुलन भत्किँदैछ, कहाँ चाहिँ हामी असन्तुलित भएको छौँ जीवनमा, अनि किन चाहिँ हाम्रो बिचमा गुटबन्दी आउँछ। अब के हुन्छ भने सत्यलाई पालन नगर्ने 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 छ भने के भन्छ, ओ हामी मन मिल्ने, स्पिरिट मिल्ने, स्पिरिट मिल्ने खोज्नु थालिहाल्छ। त्यो अनक्लिन स्पिरिट त मिलिहाल्छ नि है। ग्लास फ्रेन्ड अहिले यो रुममा छरेर बसेको छ भने एकछिनमै चिन्छ, ग्लास फ्रेन्ड भनेको यस्तो फ्रेन्ड मिलिहाल्छ। किन भन्नुहोस्, स्पिरिट जोड्यो नि, स्पिरिट जोडेको। बेविचारीहरू छ भने एकैछिनमा मिलिहाल्छ, ट्याग टिम भइहाल्छ, ट्याग। सुन्नुहोस्, सत्यको पालन is so very important. So हामी सत्यको पालन गर्दैछौँ भने चाहिँ कुनै पनि समस्या हुँदैछ त्यसलाई रिसाएर समाधान हुँदैन। या भत्किसकेर मलाई थाहा थियो नि यसले, मलाई थुप्रोजना मान्छेले भन्छ मलाई थाहा थियो यसले गर्छ भनेर। मैले एक दिन एकजना मान्छेलाई भने थाहा थियो भने किन नभन्नु भएको, त बिग्रिन्जेलसम्म चाहिँ किन पर्खिनु भयो, त्यो त कप्टी भयो त बेहोरा अन्त। तर सत्य बोल्नु चाहिँ, प्रेममा सत्य बोल्नु चाहिँ के हो, अब यो यतापट्टि जाँदैछ है। अहिले नि मैले अघि सुरुमा पनि भने, आज this is taking by storm. संसारमा चाहिँ नि एउटा ठुलो एउटा सिद्धान्तको बतास चलिरहेको छ, त्यो चाहिँ के हो भने आफ्नो छिमेकीलाई प्रेम गर, जो चाहिँ परमेश्वरको दोस्रो अनि एकदमै प्रेसियस कमान्डमेन्ट हो। यति साह्रो प्योर कुरा छ, तर त्यसलाई चाहिँ मान्छेले नि पहिलो कमान्डमेन्टलाई पालन नगरी गर्नु चाहन्छ। सुन्नुहोस् चर्च, सुन्नुहोस् भाइ बहिनीहरू, सुन्नुहोस् जवानहरू, सुन्नुहोस्। किन हाम्रोमा टेन्डेन्सी छ नि, हामी नसुनी कुदेर जाने हाम्रोमा टेन्डेन्सी छ। अनि त्यो टेन्डेन्सीको पावर केले एम्पावर गर्दैछ? It is powered by second commandments. तर where is the first commandment? तपाईँले गाडीमा लेखे, अहिलेको लेटेस्ट गाडीमा लेखेको हुन्छ नि, यो engine powered by this, powered by this. त्यो भनेको चाहिँ के हो? यो इन्जिनभित्र चाहिँ खतरा एउटा यस्तो पावर छ कि त्यसको नाम चाहिँ यो हो। हामी पनि भन्छ, हो मेरोमा पनि खतरा पावर छ, सेकेन्ड कमान्डमेन्ट हो। Indeed that is true. तर त्यो चाहिँ नि जबसम्म पहिलो आउँदैन नि, तबसम्म त्यसले दोस्रोले काम गर्दैन। अनि के भयो, त्यो घर चाहिँ सफा छ, त्यो घर सजिएको छ, त्यो घर रित्तो पनि छ, तर एउटा सर्टन टाइमदेखि चाहिँ नि क्लेम गर्नु थाल्छ शैतानले, त्यसलाई क्लेम गर्नु थाल्छ। म नि अस्ति एकजना, अस्ति पनि मैले यो कुरा सायद तपाईँसँग सेयर गरेको कि कहाँ हो, म एकजना साइकेट्रिस्टसँग बात मार्दै थिएँ, अनि उहाँले भन्नुभएको कुरालाई सुनेर यति साह्रो हार्ट ब्रेक भयो मेरो, यति साह्रो नराम्रो लाग्यो। उहाँकोमा नि उहाँले ट्रिट गर्दै गरेको बेसी डिप्रेसन भएको है, बेसी डिप्रेसनको रोग लिएर आउनेहरू चाहिँ कोहरू हुन्छ अरे भन्दाखेरि चाहिँ क्रिस्चियन्सहरू हुन्छ अरे। अनि हस्पिटलमा पनि आएर पुरा सुसमाचार सुनाउँछ अरे उसको त्यो पगलाहरू बस्ने ओछ्यानबाट। त्यो जस्तो ठुलो ईश्वर निन्दा के हो र है? शैतानलाई त कस्तो मजा आउँछ त्यो सुसमाचार सुनाउनुलाई त, शैतानले क्या फन्डिङ गरिदिन्छ। किन भन्नुहोस् त? किनभने आफै नै रोगी छ, आफै डिप्रेस छ, अरूलाई आशा। त्यहाँदेखि त सुसमाचारको त के भयो, तमासा भयो नि। तपाईँहरू कतिजना आज डिप्रेसनमा जाँदै हुनुहुन्छ? How many of you? Why are you anxious? Why are you depressed? किन भन्नुहोस् त? पहिलो आज्ञालाई मान्नु चाहँदैन। Don't be wise in your own understanding, O my son भनेको छ। ए मेरो छोरा सुन्न, आफ्नै समशक्तिमा बुद्धिमा नसम्झी आफैलाई। किनभने हामीले प्योरिटीमा आएकै छैनौँ, सत्यको पालनद्वारा आफूलाई शुद्धै बनाउन चाहँदैनौँ। तर वरदान त हाम्रोमा छ नि। We are so much energized. So उडेर कुदेर जानु भन्दाखेरि टेक सम टाइम। प्रभुको वचनले के भन्दो रहेछ, आज्ञा पालन गर्नु ढिलो हुँदैन। यो चाहिँ नि this will not delay. यसले तपाईँको जीवनमा ढिलाइ ल्याउँदैन, यसले तपाईँको जीवनमा स्ट्रेन्थलाई लिएर आउँछ। आमेन। होइन भने चाहिँ नि हाम्रोमा मल्टिपल प्रोजेक्ट छ, मल्टिपल आइडियाज छ, मल्टिपल, तर के गर्नु, आफै डिप्रेस्ड। अन्त प्रभुले के भन्नुभयो, अन्धाले अन्धालाई बाटो डोर्यायो भने के हुन्छ? खाल्डामा पर्छ। म आज आफै नै डिप्रेसनसँग सफर गर्दैछु भने चाहिँ I will never come and preach. म चाहिँ बरुभन्दा टाइम लिन्छु अनि म यहाँ बसेर नि प्रभुको आज्ञा पालन गर्न सिक्छु। जबसम्म न्यायलाई विजयमा पराउँदिनँ, बरुभन्दा I would rather confess, मलाई प्रार्थना गरिदिनुहोस्, म यो ठाउँबाट जाँदैछु। तर आज नै हामी मुकुन्डा लगाएर बसिरहेको छ। अनि मलाई नि त्यो रिपोर्ट सुन्दाखेरि त यस्तो झापट जस्तो लाग्यो आफैलाई। अस्ति हालैको मलाई भन्दै थियो, मणिपालमा एडमिट भएको थियो अरे, पुरा प्रचार गर्दै थियो हस्पिटलमा, यति साह्रो बेसी प्रचार गरेर अन्य भाषामा प्रार्थना गरेर, तर डिप्रेस्ड भित्रबाट चाहिँ। ट्रुथ हो, let's face it, सामना गरौँ यसलाई हामी, यसलाई इग्नोर गरेर हुँदैन। तपाईँ नि आज त्यहाँ पुग्नु भएको छैन होला त्यो ठाउँमा, तर यदि ट्रुथसँग हिँड्नु भएन भने एक दिन पक्का पुग्नुहुन्छ। अनि त्यो पुगेको दिन चाहिँ परमेश्वरको नाउँको नि महिमा चाहिँ हुँदैन, पक्का म ग्यारेन्टी दिएर भन्छु तपाईँलाई, ग्यारेन्टी दिएर। अनि मलाई कतिजनालाई नि प्रार्थना गरिदिनु जाइदिनु भने मलाई जानै मन पर्दैन सिन्सियरली, किनभने नि उसको लाइफको प्याटर्न देखिरहेको छ, एकदम डिसओबिडियन्ट परमेश्वरको आज्ञाप्रति। अनि एक दिन चाहिँ कुनै के भएर यस्तो भयो अरे, त्यहाँदेखि अर्को मान्छेको चाहिँ के हुन्छ डायलग, अन्त छिमेकीलाई प्रेम गर्नु भनेको यही हो। अरे तपाईँ त सत्यको वचनद्वारा जन्मेको मान्छे हो नि, प्लिज अन्डरस्ट्यान्ड, यसलाई बुझ्नुपर्छ हामीले। सुने यो चाहिँ नि हामी रोकेर एकछिन गाडी पनि कुद्दा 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 कोही कोही बेला त्यसको इन्जिन ओइल सकेको हुन्छ, त्यसको के सकेको हुन्छ, कुन चाहिँ एउटा बुस गएको हुन्छ, त्यसलाई के गर्नुपर्छ भन्नुहोस् त, रिप्लेस गर्नुपर्छ। त्यति नै हो। त्यति गरेपछि त्यो गाडीको हेल्थ राम्रो हुन्छ। हाम्रो स्पिरिचुअल हेल्थ पनि नि कोही कोही बेला हामी बेसी कुद्छौँ, बेसी उफ्रिन्छौँ, अनि इन्फर्मेसन त त्यहाँदेखि त हामी त कस्तो हुन्छौँ, हामी हाम्रो फेभरेट रेस्टुरेन्ट हुन्छ, फेभरेट रेस्टुरेन्ट हुन्छ, कसैलाई कसैलाई त्यहाँ त्यो फेभरेट रेस्टुरेन्टको कुनै के खानु मनपर्छ, अर्कोलाई अर्को अर्को, आफ्नो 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 आफ्नो। तर परमेश्वरको चाहिँ नि त्यस्तो फेभरेट रेस्टुरेन्ट छैन, एउटै छ वर्ड। स्वर्ग र पृथ्वी टलेर जाँदाखेरि पनि यो हो। सो आज यो वचन सुन्दै गर्दा तपाईँ कतिजनालाई रिस उठ्यो, झोक चल्यो भने यसको समाधान चाहिँ तपाईँले खानालाई चेन्ज गर्नु होइन, यसको समाधान चाहिँ सत्यलाई एक्सेप्ट गर्नु हो। आमेन। सो जब हामी सत्यतालाई एक्सेप्ट गर्छौँ नि, त्यहाँदेखि चाहिँ नि हाम्रो प्रगाढ प्रेम हुन्छ, प्रगाढ प्रेम हुन्छ। एक दिन नि यो सत्यताको नि यही गतिमा सबैजना नि स्वस्थ भयो भने नि त्यहाँदेखि चाहिँ प्रस्फुटित हुन थाल्छ। छायाले पनि मान्छे निको हुने पावर चाहिँ प्रस्फुटित हुन्छ। यदि पहिलो झरीमा त्यो भयो भने चाहिँ लेटर रेन्ज चाहिँ त्यो भन्दाखेरि पनि ठुलो हुन्छ। आमेन। तर त्यो चाहिँ तपाईँलाई मजा मजाको मिठो कुरा गरेर हुँदैन। त्यो चाहिँ कति बेला हुन्छ भने जब हामी सत्यले चाहिँ आफैलाई के गर्छौँ, स्वतन्त्र तुल्याउँछौँ। सत्यले स्वतन्त्र तुल्याउनु पर्ने हुन्छ। सो जबसम्म हामी आज्ञा पालन गर्दैनौँ नि, हामी चाहिँ परमेश्वरको गवाही बनिँदैनौँ, परमेश्वरको गवाही बनिँदैनौँ जबसम्म हाम्रोमा आज्ञा पालन हुँदैन। सो यहाँ के भन्दैछ, 22 पदलाई फेरि पढ्छु। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। है, त्यहाँदेखि चाहिँ हृदयबाट गहिरो प्रेम गर्ने कुरा आयो। किन भन्नुहोस् त, तपाईँ यति साह्रो गहिरो मान्छे हो, वचनमा तपाईँले जरा हालेको छ। त्यो गहिरो प्रेम गर्दा नि तपाईँ चिप्लिँदैन त्यहाँदेखि चाहिँ। होइन भने के हुन्छ भन्नुहोस् त? सुन्नुहोस् है जवान छोराछोरीहरू, भाइ बहिनीहरू, है, त्यो प्रेम गर्दा गर्दा नि कोही कोही बेला बेविचारमा गिर्छ जवानहरू। जवानहरू मात्रै होइन, सबैजना नै। किनभने नि सत्यले आफैलाई पवित्र नबनाएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको त्यो गुटबन्दीभित्र चाहिँ नि हर किसिमको भाँड भैलो आइहाल्छ। बाइबलमा भनेको छ जहाँ चाहिँ नि हो त्यस्तो कुराहरू छ नि, गुटबन्दी छ नि, all kinds of evil practices आउँछ भनेर लेखेको छ याकुब किताब 1 अध्याय 1 एकैछिनमा आउनुहोस् त। सो आज म एकदम तपाईँलाई एकदमै सत्य कुरा, म हरेकपल्ट नै सत्य नै बोलिरहेको छु, तर इस्युलाई, प्रेसिङ इस्युलाई बताएको, किनभने यो लहरले नि, यसको यो फ्लूले नि संसारलाई सताइरहेको छ। त्यहाँ के भनेर लेखेको छ भने नि 3:13देखि पढ्नु पर्यो, 3:13 पददेखि पढ्नु पर्यो। यसो भनेर लेखेको छ, तिमीहरूको बिचमा तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? सो क्वेसन्स यहाँ आउँदैछ। अब बुद्धिमान र ज्ञानी को छ भन्यो भने त अहिले कसले पनि हात देखाउँदैन, म पनि देखाउँदिनँ, तर सम्झिनु त सम्झि नै राख्छु। Don't tell me. अहिले लु यहाँ हात देखाउनुहोस् त, को को बुद्धिमान र ज्ञानी छ भने कसले पनि देखाउँदैन। लु म ग्यारेन्टी दिएर भन्छु, कसले पनि भन्दैन। भाइ म त लद्दु, म त केही नजान्ने नै भनिरहेको हुन्छ। तर अघि बिहान अघिको प्रार्थना जस्तै क्या हो, हृदयको फिक्री चाहिँ दिन्छौँ, माइन्डको आइडिया चाहिँ आफैसँग राखिरहेको हुन्छ। तिमीहरूमध्ये बुद्धिमानी र ज्ञानी को छ? आफ्नो जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्, किनभने उसले आफैलाई सत्यले पवित्र बनाएको छ, शुद्ध बनाएको छ। तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या, स्वार्थी अभिलाषा छ भने यी कुरामा अभिमान नगर र सत्यलाई झुट नबनाऊ। हेर्नुहोस् है, सत्यलाई अहिले मैले भने नि वेस्टर्न फिलोसफीले कसरी चाहिँ बिगार्दैछ भन्दाखेरि चाहिँ नि त्यसले एउटा कुरा मात्रै भनिदिँदैछ। एकपट्टि मात्रै छापेको नोट चल्छ तपाईँहरूलाई? हजुर, कसैलाई चल्छ एकपट्टि मात्रै छापेको नोट? चल्दैन नि, चल्दैन, दुईपट्टि नै छापेको हुनुपर्छ। सो उसको चाहिँ एकपट्टि मात्रै छापेको छ, लभ your neighbours, तिम्रो छिमेकीलाई प्रेम नगर, प्रेम गर। तर त्यो प्रेम चाहिँ एक दिन यस्तो खालको प्रगाढ हुन्छ, छिमेकीको पत्नीलाई पनि प्रेम गर्न थाल्छ फेरि, किनभने उसले ललाई बुझेको छैन नि त, परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने नियमलाई। अनि यहाँ के भन्दैछ, तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छ भने यी कुरामा अभिमान नगर र सत्यलाई झुट नबनाऊ।
सत्यलाई हामी झुट बनाउन सक्छौँ। यदि मलाई मनपर्ने मेरो फेभरेट भाइले नि पाप गर्दैछ, अल्छे गर्दैछ, अनि म त्यसलाई छोपिदिइरहन्छु भने चाहिँ त्यो चाहिँ सत्यलाई झुट बनाएको। अनि त्यसको बादमा के भन्दैछ, यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। हेर्नुहोस् है, भ्रष्टाचार चाहिँ यसरी आउँछ बिस्तारी, करप्सन चाहिँ बिस्तारी। स्वार्थीपूर्ण अभिलाषा कहाँबाट आयो भन्दाखेरि, किनभने हामीले परमेश्वरलाई प्रेम गर्नु नजानेको कारणले गर्दाखेरि बिस्तारै के हुन्छ, स्वार्थीपूर्ण अभिलाषा आउन थाल्छ। तपाईँ जवान छ, सेवकाई गरिरहेको छ, प्रभुलाई धन्यवाद, त्यो स्ट्रेन्थ चाहिएको छ। तर नि तपाईँलाई थाहै छैन वचन राम्रोसँगले तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भने नि आत्माको व्यभिचार आउँछ पहिला। आत्माको व्यभिचारदेखि चाहिँ प्राणको व्यभिचार आउँछ, त्यहाँदेखि प्राणको व्यभिचारदेखि चाहिँ शरीरको व्यभिचार आउँछ। अब हामीले तिनटै व्यभिचार सिकिसकेको छौँ नि बाइबलमा, हामीले सिकेको छौँ, सायद तपाईँले सुनिराख्नु भएको छ होला। चर्च सुन्नुहोस्, यो फाउन्डेसनल टिचिङ चाहिँ नि nobody wants to learn. तर हामी चाहिँ कागजको, पहिला हामी स्कुलमा कागजको रकेट बनाएर उडाउँथ्यौँ। आत्मिक जीवन चाहिँ कागजको रकेट होइन, त्यो होइन, it is a real thing. आज म यहाँबाट नि एउटा झुटा कुरा मैले प्रचार गरी पठाएँ भने नि त्यसको इम्प्याक्ट हुन्छ। त्यसको इम्प्याक्ट के हुन्छ भन्नुहोस् त, मान्छेहरू नरकुण्डमा जान्छ। एउटा झुटा कुरा भन्दै नि मैले यहाँ, मलाई एकजनासँग रिस उठेको कारणले गर्दाखेरि नि मैले रिसबाट प्रचार गर्दै नि, तर पापलाई चाहिँ पाप नै देखाउनु चाहिँ त्यो चाहिँ सही हो फेरि। तर होइन भने चाहिँ त्यहाँ चाहिँ के आउँदो रहेछ भन्दाखेरि चाहिँ सांसारिक, अनात्मिक र शैतानिक बुद्धि आउँछ। त्यहाँदेखि त के हुन्छ, गुटबन्दी, हाम्रो कुरा बुझेन, हामीलाई बुझिँदैन, हामीलाई सुनिँदैन। हेर्नुहोस्, तपाईँ र मलाई कसैले बुझ्नुपर्छ भन्ने कन्डिसन छैन यहाँ। तर नि पहिला चाहिँ कन्डिसन चाहिँ you shall know the truth. Truth चाहिँ के हो? परमेश्वरको वचन हो। हो, त्यो बुझ्नुपर्छ त। हामी सबैले सत्यता बुझ्यो भने त नि त्यहाँ मलाई बुझेन, मलाई मन मिलेन, मलाई कुनै के मिलेन, गुटबन्दीको कुरै छैन। यो लडन्त छ, यो ठुलो लडन्त हो। लडन्त जब तपाईँ नि अभियानमा चल्नुहुन्छ नि, यहाँ एउटा लडन्त छ। एउटा परिवारभित्र त तपाईँ 2-3 पुस्ता सँगै बस्नुहोस् त, लडन्त हुन्छ। मेरो घरको एक्सपिरियन्स बताउनु पऱ्यो तपाईँलाई, किनभने सबै भन्दाखेरि प्र्याक्टिकल चाहिँ त्यो हो नि त। एमी र आराधनालाई सानोमा हुर्काउँदै गर्दाखेरि चाहिँ नि मैले डिसिप्लिन गर्दाखेरि चाहिँ उनीहरूको कोको कोपा आउनु पाउँदैन थियो बिचमा। हामीले डिसिप्लिन गर्दाखेरि नियम बनाएको थियौँ। अनि कसरी डिसिप्लिन गर्थ्यो भन्दाखेरि चाहिँ भन्थ्यो पहिला फर्स्ट लेभलमा यो गल्ती हो है, त्यहाँदेखि सेकेन्ड टाइम पनि भन्थ्यो यो गल्ती हो, थर्ड टाइम पनि यो गल्ती हो। त्यहाँदेखि चाहिँ उसलाई फर्स्टमै भनेको हुन्थ्यो यो गल्तीलाई तिमीले मानेनौ भने चाहिँ एक दिन चाहिँ you have to pay. So त्यो पे डेको दिन आउँथ्यो, महिना मरेपछि स्यालेरी पाउँछ नि, त्यस्तै यिनीहरूको स्यालेरीको दिन आउँथ्यो। अनि त्यो दिन चाहिँ आफैलाई पुरा शान्त राखेर, रिसले गऱ्यो भने फेरि अब अत्याचार हुन्छ, आफैलाई शान्त राखेर भन्थे बिहानै, अहिलेसम्म तिमीहरूलाई भनेको यो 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 मानेको छैन, आज बेलुका चाहिँ तिमीलाई धुलाइदिन्छु। त्यो भन्दाखेरि त कोकु कोपाको हृदयमा धड्कन बढ्नु थाल्थ्यो, किनभने रियल हो नि त त्यो भनेको, साँच्चीकै हो। त्यहाँदेखि भरे चाहिँ राखेर स्प्याङ्किङ हुन्थ्यो यिनीहरूको। त्यो स्प्याङ्किङ गरेको चाहिँ नि सबैभन्दा बेसी चाहिँ बाजे बोजूलाई दुख्ने है, पुरा साह्रो पर्ने। मसँग आमा कति दिन बोल्नु पनि हुन्न थियो, किनभने साउको भन्दा बेसी सुदको लोभ भन्छ नि है। त्यो एग्रिमेन्टमा आउनु, कस्तो गाह्रो थियो। तर आज यिनीहरू हुर्क्यो नि, आज हुर्क्यो। त्यसले गर्दाखेरि यिनीहरूको लाइफमा थुप्रो कुरा सजिलो भयो, किनभने त्यति बेला वर्कआउट गरेको। आज यो कुरासँग डराउनु पर्दैन, मैले मेरो छोरी बिग्रिन्छ, मेरो छोराले पैसा चोर्छ, ड्रग्स खान्छ या कुनै के गर्छ भनेको, किनभने त्यसलाई पहिला वर्कआउट गरेको नि। तर त्यो वर्कआउट गर्नु इजी चाहिँ थिएन, इजी चाहिँ थिएन।
अनि आज म आमाबाउलाई पनि त्यही सिकाउँछु, इजी चाहिँ हुँदैन, टफ हुन्छ, तर यो टफलाई तपाईँले डिल गर्नु भने जित्छ। तर जो चाहिँ आफै नै बाङ्गिएको छ, भत्किएको छ, उसकोबाट सजेसन लिनु भने चाहिँ के हुन्छ भने त्यो रङ हुन्छ नि। हाम्रो स्ट्यान्डर्ड चाहिँ के थियो भन्नुहोस् त, वर्डले चाहिँ सिकाएको थियो परमेश्वरको वचनले, बालकको हृदयमा खुब मूर्खता लुकेको हुन्छ, अनुशासनको छडीले निकालिदिन्छ। कतिजना चाहिँ के हुन्छ, अनुशासन चाहिँ कहिले गरेको हुँदैन, अनि एक दिन उसलाई लाज पर्छ, त्यो दिन अनुशासन गर्ने कोसिस गर्छ। उसलाई त के मतलब, उसले कहिले अनुशासन पाएको छैन नि त। वर्डको स्ट्यान्डर्ड छ नि त, वचनको जरा गाडेको। सो यहाँ पनि के भन्दैछ हेर्नुहोस् त, हामीले स्वर्गबाट आउने ज्ञान र सांसारिक ज्ञानको भिन्नतालाई बुझ्नुपर्छ। किनभने जब सांसारिक ज्ञान आउँछ त्यहाँ चाहिँ तीनवटा कुरा आउँछ, भाँडभैलो आउँछ, डिभिजन आउँछ या गुटबन्दी आउँछ, त्यहाँदेखि के आउँछ, स्वार्थीपूर्ण भाँडभैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। एभ्री कन्फ्युजन है, स्वार्थी अभिलाषा, तीनवटा कुरा आउँछ, स्वार्थी अभिलाषा, भाँडभैलो र हर किसिमको दुष्ट कुराहरू आउँछ, तीनवटा कुरा आउँछ। त्यहाँदेखि के भयो, अहिले तपाईँलाई सत्यतालाई बोल्यो भने त्यहाँदेखि भत्किसकेर भन्यो भने चाहिँ के हुन्छ, रिस उठ्छ नि। त्यहाँदेखि के भयो, अब हामी मन मिल्ने, त्यहाँदेखि के हुन्छ, यीभित्र नै घरभित्र नै विभाजन आउँछ। अनि वचनले के भनेको छ, a divided house cannot stand. एउटा विभाजित भएको घर खडा हुन सक्दैन, सक्दैन। किन भन्नुहोस् त, ट्रुथलाई नल्याएको कारणले गर्दाखेरि। सो अब पत्रुसमा आउँछु म फेरि। सो हामी चाहिँ कसरी जन्मेको रहेछ, अब चाहिँ यहाँ कमन मेन अब सेन्टर मैले भन्नु खोजेको मेसेजको केन्द्रबिन्दुमा आइपुग्यो। अब यो भर्स 23 हो, पहिलो पत्रुस 1:23। सो उद्धार भनेको चाहिँ पापको क्षमा हो। अब नयाँ जन्ममा आयो। उद्धारदेखि चाहिँ के आउँदो रहेछ, नयाँ जन्म, न्यू बर्थ, नयाँ जन्म। पहिलो पत्रुस 1:23 हेर्नुहोस्, पढौँला हामी। पहिलो पत्रुस 1:23 पाउनुभयो सबैले? पढौँ, 1 2 3। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन। अब नयाँ जन्म चाहिँ यहाँदेखि आउँदो रहेछ, नित्य रहने वचन। तपाईँ फिलोसफीको भरमा छ भने चाहिँ नि आज संसारको फिलोसफी लेख्ने मान्छेहरू आफै नै रित्तो भइरहेको छ, एम्प्टिनेससँग सफर गर्दैछ। एम्प्टिनेसको बादमा डिप्रेसन आउँछ, एङ्जाइटी आउँछ, त्यहाँदेखि त्यो सबैद्वारा चाहिँ शैतानले सजिलोसँगले परमेश्वरको नामलाई बदनाम गर्न सक्छ। तर बाइबलले भन्दैछ हामी चाहिँ कसरी जन्मिनुपर्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरको जीवित र नित्य रहने वचन, सब स्ट्यान्डर्ड्सलाई हटाउनुपर्छ। आज मैले तपाईँलाई सिकाएँ नि, प्लिज चेक गर्नुहोस् यो मान्छेले भनेको कुरा चाहिँ साँच्चै नै वर्डमा छ कि छैन। तपाईँले पत्तै नहाल्नुहोस्, यो मान्छेले सिकाउनु त सिकायो तर यो वर्डमा छ कि छैन। किन नित्य रहने चाहिँ परमेश्वरको वचन मात्रै हो। वचनले भनेको छ मर्कुस 13:31 स्वर्ग र पृथ्वी बितेर गए तापनि परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ, रहिरहन्छ। होइन भने चाहिँ नि आज हामीलाई सिधा लाग्दै गरेको बाटो नि एक दिन मृत्युमा पुर्याउँछ। आज हामीलाई सही लाग्दै गरेको सम्बन्धहरू नि एक दिन त्यो मृत्युजनक हुनसक्छ। आज हामीले टेक्दै गरेको एकदम मैले आधार, मेरो राइट आधार छ भनेर टेक्दै गरेको कुराहरू नि आधार नै नहुन सक्छ। तर यदि नित्य रहने वचनद्वारा हामी जो चाहिँ विनाशी होइन, त्यो अविनाशी वीर्यबाट चाहिँ तिमीहरू नयाँ गरी जन्मेका छौ। सो अघि त्यो सफा राखेको घर है, अघि त्यो सिँगारेको घर है, त्यो मिलाएर राखेको घरमा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ न्यू बर्थ आउनु पर्थ्यो, नयाँ जन्म, नयाँ जन्म। अब त्यो न्यू बर्थ नआउँदाखेरि चाहिँ शैतानले भिजिट गर्यो, ओहो यो घर त सफा मात्रै गरेर राखेको छ, के पनि थाहा छैन है। उसलाई थाहा भएको चाहिँ के भयो, उसलाई फिलोसफी थाहा छ, उसलाई फिलोसफी थाहा छ। अब आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु त फिलोसफी होइन, तर सत्यलाई आदि बनाउनु पनि फिलोसफी हो, याद राख्नुहोस् है। ट्रुथ चाहिँ नि आदि बनाउनुमै फिलोसफी हुन्छ, ट्रुथको कम्पोनेन्ट छ त्यसमा, तर भाँचेको बोल्ट जस्तै हो, चर्केको बोल्ट जस्तै हो। नट बोल्टमा बोल्ट चाहिँ चर्केको छ भने लाग्छ दाजुभाइहरू, काम लाग्छ? लाग्दैन, चर्केको छ नि त, त्यो चर्केको जस्तै हो, त्यस्तै हो। सो आज नि साह्रै ठुलो प्रभाव कहाँ पार्दैछ, कहाँ चाहिँ अब हामी किन चाहिँ हामी ग्राउन्डेड हुनुपर्छ, साउन्ड वर्डको साउन्ड ग्राउन्डमा किन हामी ग्राउन्डेड हुनुपर्छ भने हामीले कुराहरू बुझ्न थाल्यौँ नि, परमेश्वरको लको कुरालाई बुझ्न थाल्यौँ है, हामीले थुप्रो कुराहरूलाई बुझ्न थाल्यौँ। तर जबसम्म if you don't get rooted, तपाईँ जरा गाड्नु भएन भने चाहिँ फेरि अल्टिमेटली के हुन्छ, तपाईँलाई सत्यता मन पर्दैन, you will not like. प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने नि, यसरी भन्नुभएको छ, एउटा भर्सलाई पढ्छु ल, हुन त यो मेरो नेक्स्ट मेसेजको उयसमा छ, तर भए पनि यूहन्ना किताब 7 अध्याय एकैछिन खोल्नुहोस्, यो लास्ट होला सायद। यहाँ यसो भनेर लेखेको छ, 7:7 हेर्नुहोस्, 7:7, यूहन्ना 7:7। पाउनुभयो सबैले? ओके, प्रभुले भन्नुभएको यो, संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्छ, किनकि संसारको विषयमा म त्यसको कामहरू दुष्ट छ भनी गवाही दिन्छु। हेर्नुहोस् है, प्रभुले के भन्नुभयो भने नि, प्रभु येशू ख्रीष्टलाई चाहिँ संसारले किन घृणा गर्नुहुन्थ्यो अरे भन्दाखेरि नि, संसारको काम दुष्ट छ भनेर उहाँले गवाही दिनुहुन्थ्यो अरे। हामीलाई सत्यता किन मन पर्दैन भन्दाखेरि नि, सत्यताले चाहिँ जहिले पनि तेरो काम चाहिँ दुष्ट छ भन्ने देखाइदिन्छ। तर हामी साँच्चैकै नम्र छौँ भने चाहिँ त्यति बेला चाहिँ नि हामीले बुझ्छौँ, सत्यले मात्रै मलाई शुद्ध पार्न सक्छ, नथिङ एल्स। होइन भने चाहिँ नि तपाईँले घृणा गर्नुहुन्छ। आज तपाईँहरू कतिजनाको फिलोसफी, डक्ट्रिन च्यालेन्ज भने नि यसको के अप्सन हुनसक्छ भन्नुहोस् त, you can hate me, तपाईँले मलाई घृणा गर्न सक्नुहुन्छ, तर त्यो घृणाले सत्यतालाई चेन्ज गर्दैन। फेरि तपाईँले गुटबन्दी बनाउन सक्नुहुन्छ, तर त्यो गुटबन्दीले सत्यतालाई चेन्ज गर्न सक्दैन। तपाईँले किताब लेख्न सक्नुहुन्छ, तर त्यो किताबले सत्यतालाई चेन्ज गर्न सक्दैन। तपाईँले नेक्स्ट भिडियो बनाउन सक्नुहुन्छ, काउन्टर भिडियो, तर त्यो काउन्टर भिडियोले सत्यतालाई चेन्ज गर्न सक्दैन। अन्त म चाहिँ यो दिनहरूमा जसलाई पनि भेट्दाखेरि त्यही भन्दैछु, प्लिज बी रुटेड, वचनमा जरा गाड, किनभने वचन तिम्रो हातमा छ। अनि प्लस सो मेनी टिचिङ्स, यति साह्रो बेसी शिक्षा आइरहेको छ यो दिनहरूमा, सिकाइरहेको छ। किनभने हामीले न त कभनेन्ट बुझेको थियौँ, न त ब्लड अफ the covenant, करारको रगतलाई बुझेको छैनौँ। हामीले उद्धार, मुक्ति, उद्धार, त्यहाँदेखि नयाँ जन्म, त्यहाँदेखि मुक्ति, अनन्त जीवनको कुरालाई बुझेको छैन। तर हामी एकैचोटि अब अन्ध अगुवा हुने कोसिस गरिरहेका छौँ। अनि त्यो हुने ग्राउन्ड चाहिँ के छ भन्नुहोस् त, हामी किताब पढ्छौँ, एक दुईजनाको डायलग्सहरू हामीलाई साह्रो मनपर्छ, एक दुईजनाको स्टाइल ओभर मनपर्छ, हामी इम्प्रेस भएको हुन्छौँ है। गब्बर सिंहसँग, अमिताभ बच्चनसँग, ऱ्याम्बोसँग है, को कोसँग इम्प्रेस भएको छ, त्यस्तै त्यस्तै खालके मान्छे आयो भने ओभर इम्प्रेस भइहाल्छ हामी। यहाँ चाहिँ गब्बर सिंहको कुरा पनि गरेको होइन, अमिताभ बच्चनको पनि होइन, ऱ्याम्बोको पनि होइन, ट्रुथ, सत्यता। सो त्यो सत्यबाट चाहिँ जबसम्म जन्मिँदैन नि, तपाईँको जीवनलाई चाहिँ शैतानले अझै पनि त्यसको घर भनेर क्लेम गरिरहेको हुन्छ। अब वचनमा यसो भनेर लेखेको छ, परमेश्वरबाट जन्मेकोले चाहिँ संसारमाथि के गर्छ? विजय गर्छ, होइन? पहिलो यूहन्ना 4 अध्यायको 19, 4:19मा हुनुपर्ने, किन संसारमाथि विजय हुने 4को यसै नै यो म कन्फ्युज भएँ, मलाई हेल्प गर्नुहोस् ल कसैले भेट्नुभयो भने। हजुर, 5:4, thank you. पहिलो यूहन्ना 5:4, पहिलो यूहन्ना 5:4। अब यहाँ चाहिँ नयाँ जन्म भएपछि चाहिँ के हुँदो रहेछ? विजय चाहिँ त्यहाँबाट आउँछ है। हामी विजय छौँ, विजय छौँ, विजय छौँ, विजय छौँ, दुई तिनवटा स्वरमा गीत गाएर हुँदैन, जिन्दाबाद जिन्दाबाद भनेर हुँदैन। प्रुफ हो यो चाहिँ, this is proof, document हो, दस्तावेज हो यो। दस्तावेजले चाहिँ के भन्दो रहेछ त, पढौँ ल।
1, 2, 3। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। हेर्नुहोस् त कस्तो मजाले भन्दैछ, परमेश्वरबाट जन्मेकोले चाहिँ केलाई जित्छ अरे? संसारलाई। संसारलाई जित्छ। संसारलाई जित्छ भनेको भोलिको दिन हामी एलेक्जेन्डर the great yeah Nobel prize winner या संसारको डरलाग्दो लरेट हुन्छ भनेको होइन। है, संसार भनेको त हामीलाई थाहा छ नि, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। जुन चाहिँ मान्छे चाहिँ परमेश्वरबाट जन्मिएको छ नि, सत्य वचनबाट, उसले त्यसलाई जितिहाल्छ, उसले त्यसलाई जित्छ। होइन भने हामी ठुल्ठुलो कुरा गर्छौँ तर यतिमै हात राखेको हुन्छ। भोलि फेरि आँखाको अर्कै अभिलाषा आइदियो भने त फेरि हामी त्यहीँ लाराक्लुरुक है हराइहाल्छौँ। किनभने we are impressed by that. तपाईँले नि सत्यद्वारा तपाईँ जन्मिनु भएको छ नि, सत्यको शक्ति चाहिँ त्यहाँ देखा पर्छ, त्यहाँ चाहिँ देखा पर्छ। So we are in a journey. पौलले भनेको छ मैले हासिल गरिहालेँ त भन्दिनँ, तर पुरानो कुराहरूलाई छोडिकन नयाँ काम गर्नुतर्फ लम्किन्छु। यदि तपाईँले स्टार्ट नै गर्नु भएको छैन नि, this is a good day, आजको दिन परमेश्वरले बनाउनु भएको हो। आमेन। सो सिद्धान्त चाहिँ यहाँ छ। सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरबाट जन्मेको, अविनाशी वीर्यबाट जन्मेको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अविनाशी वीर्य, नित्य रहने वचनद्वारा जन्मेको मान्छेको प्रुफ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरबाट जन्मेको हरेकले चाहिँ संसारमाथि विजय पाउँछ। हरेकले, एभ्रिबडी। तपाईँलाई एन्करेज गर्नु पर्दैन, तपाईँलाई अर्को मोटिभेसनल स्पिचले केही हुनेवाला छैन। परमेश्वरको वचन चाहिँ मोटिभेसन भन्दा पनि बेसी चाहिँ करेक्सन हो, करेक्सन्स हो। तर हामी मोटिभेसन चाहिँ यति बिघ्न चलाउँछौँ अनि मोटिभेसनले केही पनि हुँदैन until and unless there is correction. तपाईँले बिग्रेको गाडीलाई भक्कु मोटिभेट गर्नुहोस् न, केही पनि हुँदैन। पार्ट्स फेरिदिनुहोस् त, ओरिजिनल कुद्छ। हो, गाडी कुद्नु सक्छ जस्तो हो, मारुतिको हो, तेरो चक्का पनि एपोलो टायरको हो, तेरो स्टियरिङ यो हो, बल्ब लुकासको हो भनेर केही पनि हुनेवाला छैन। बिग्रेको पार्ट्स फेरिदिनुहोस् न, कुदिहाल्छ। हाम्रो पनि बिग्रेको पार्टहरूलाई हामी फेरौँ सत्यताको, कहाँ कहाँ बिग्रेको छ। सो यीशु ख्रिस्टबाट सत्यबाट जन्मेको मान्छेले चाहिँ संसारमाथि विजय पाउँछ। मजाको कुरा, संसारले केही फरक नै पर्दैन, तर विजय पाइसकेको छ। संसारको मान्छे प्रभुलाई विश्वास नगर्नेहरूले सिद्धि भन्छ नि, सिद्धि खासमा भन्नु खोजेको चाहिँ यो हो। सिद्धि भनेको हाम्रो बिचरा अन्य मित्रहरू बिचरा उहाँहरू सिद्धिको खोजीमा छ, तर हामीलाई त यहीँ वचनले कम्प्लिट दिइसकेको छ। तपाईँको घरलाई क्लेम गर्न नपाओस्, शत्रुले क्लेम गर्न नपाओस्। उद्धार पाएको घरभित्र चाहिँ नयाँ जन्म आओस्, नयाँ जन्म आओस्। अनि त्यो नयाँ जन्मले चाहिँ तपाईँलाई संसारमाथि विजय हुने विश्वास दिन्छ। You will have overcome the world. अनि त्यो विजय चाहिँ हाम्रो विश्वास। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।